गाडीमा, गाडीबाट walking. So very excited.
त्यहाँनिर उसको बस्छ यहाँ।
Wow. That's about. Oh God. What's up, guys? Scary, eh, bro?
हाम्रो उषा सर हुनुहुन्छ, उहाँ अगाडि हिँड्नुहुन्छ, उहाँको पछि मात्रै हिँड्नु होला, हामी सबै सँगै हिँड्छौँ। अरू केही छ समस्या केही छ भने भन्नुहोस्, अब होइन भने
हेलो सर, यो रिबनको बारेमा फेरि भनिदिनु न।
रातो रिबन, हरियो रिबन र रातो स्प्रे, तिनवटा चिजहरूको साइन राखिएको छ। स्प्रे छ भनेको छ। सबजना यो माथिबाट गइरहेको छ, ऊ पुगिरहेको छ।
यहाँ पनि बाटो छ, त्यो पनि बाटो छ। Are you guys ready for the trail?
एकदम धेरै रेडी। पुरै।
देखिरहेछ। अब चाहिँ हिँड्न सकिन्छ जस्तो है। So hello guys, welcome to the first day of Langtang Trail. अलिकति इन्जोर्ड छु यो बिहान सावर लिने बेलामा सड्किएर। मेरो वाकिङ चाहिँ एकदमै डिफिकल्ट, एकदम गाह्रो भएको जस्तो भइरहेछ। जस आइपुग्यो ब्याम्बोसम्म। आज हामी ब्याम्बो भन्ने ठाउँमा छौँ। स्याफ्रुबेसीसम्म गाडी आयो, त्यसपछि त्यहाँबाट हामी डाइरेक्ट यहाँ आइपुग्यो। त्यस्तो गाह्रो त थिएन, मिलाएर आइयो। तर एकदम यो नेक इन्जर्ड भएको भएर अलिकति रेस्ट चाहिरहेछ। आज अलिकति लो बसेर एकदम बाहिर पानी परिरहेछ, एकदम आनन्द पनि छ। अब बाहिर गएर आनन्दले खानासाना खाएर चाँडो आएर रेस्ट गरेर भोलि बिहानलाई चाहिँ प्रिपेयर हुनुपर्ने छ, किनभने भोलि लाङटाङ पुग्नुपर्ने छ होइन। आज केही बोल्न आएर आज यस्तै यस्तै छ मेरो, यति नै हो। के छ साथी? ओ अतिस।
हजुर।
के छ तिम्रो खबर?
ठिक छ। ओ ठिक छ यार।
ओ ठिक छ यार। हामीले पनि दिएको नि होइन। हाम्रो डिनर टाइम चलिरहेको छ यसो। ल देखाएको खिचिदिउँ न, ज्याम ज्याम होइन, हल्का खिचे जस्तो गर्दा यस्तो चाहिँ ठिक हुन्छ। तर बबाल आउँछ नि मेरो नि क्यामेरा त। दामी। अलिक भएन होइन। ल ल ल, कसरी कतिको मिठो छ यसो हल्का खाएर यसो भन्नु, अचार कस्तो छ? दामी छ।
तिन चार थपिसक्यो।
तिन चार थपिसक्यो त अहिले।
चौथो भइसक्यो।
बबाल बबाल। मेनु हेरेर ढल्ला जस्तो विवेक अब। Apple pie. ए अँ, तर सस्तै भयो है, धेरै सस्तो भयो नि मलाई। किनभने चाउचाउ र यसलाई रेट राख्ने हो भने त यो सस्तो भयो नि त, बनाउनु टाइम लाग्छ नि त। आफ्नो फेरि हालत यस्तो छ यहाँ, घाँटी पुरा पेन भएर होइन, यहाँ पुरा मेरो यार सड्किरहेको। अँ तेल छ है, ओ तेल लगाइदियो त विवेक।
ए अझै चाहिँ लाइन्छ यार मलाई। ए हो, यहाँ चाहिँ हल्का तेल लाउनु पऱ्यो क्या, तेल पनि सही रहेछ त।
केटाले मगाएर ल्याएको तोरीको मिठो बास्ना।
बाबा बाबा ल ल thank. ए म पनि छु ल दाइ। मेरो टोकनै रुममा थियो यार। होइन अहिले पैसा पनि तिर्नु छ, सँगै गर्दा हुन्छ होला।
25,000 त आमा मलाई।
Something about food.
Blessed to have a dal bhat.
Dal bhat power.
दाल भात खानुको के भन्छ?
दाल भात पावर 24 आवर।
उसको साइडबाट हिँड्यो भने हावाले। राति सुन्नुभयो भएन राति।
खाना पुग्यो?
तरकारी पनि।
चेकपोइन्ट पुग्छ अरे। ल भनेर ल चेक गरेर त्यो चेकपोइन्ट पुग्छ, सेरेसी जानुपर्ने
राति
जङ्गलमा छैन, दोबार जङ्गल थाहा छ?
तपाईँलाई
फुलचौकी थाहा छ?
तरकारी पनि तरकारी।
तरकारी
फुलचौकी जङ्गल थाहा छ?
हुन्छ। अचार हाल्नु, अचार चाहिँ ल्याइदिनु नि त।
फुलचौकी थाहा छ? हो, त्यो जङ्गलमा पुग्छ।
के छ साथी, हिजोको सुताइ कस्तो भयो?
हिजोको सुताइ अब काठमाडौँदेखि आएको, अब कहाँ के कस्तो भइरहेको थियो, अब यहाँ आएपछि अब यतिको ठाउँमा यतिको सुताइले राम्रै मान्नुपर्छ।
राम्रै मान्नुपर्छ है।
राम्रै मान्नुपर्छ किनभने बेड एकदम ठिक छ यतिको लागि।
बेड मन पऱ्यो होइन? हाम्रा ब्रोले खोइ यहाँ कहाँ गयो? अलि देखिरहेको छैन। ए I love Nepal यहाँ चाहिँ ब्रदरले लेख्नुभएको I love Nepal होइन ब्याम्बोमा। के अब आजको माथिको जाने के कस्तो तयारी छ त ब्रो?
माथि जाने तयारी
लाङटाङ पुगिन्छ होइन?
पुगिन्छ, आज पुगिन्छ पुगिन्छ।
मजाले बिस्तारै
आज त्यहाँबाट धेरै कुराहरू अब सिकिन्छ, देख्न पाइन्छ होइन, त्यहाँ मोटिभेट पनि हुन्छ किनभने म आफै एउटा तमाङ भएको हिसाबले पनि अब त्यहाँ तमाङ कमिटी छ, त्यहाँ तमाङ संस्कृतिहरू देख्न पाइन्छ भनेको छ।
हिमाल देखिन्छ।
अब त्यहाँ कस्तो रहेछ त भन्ने कुरो झन् अझ मलाई लाग्छ
विस्तृत रूपमा देख्न पाइन्छ होइन?
पाइन्छ पाइन्छ पाइन्छ।
त्यही हो।
पाइन्छ।
हाम्रो ब्रोको हालखबर चाहिँ त्यस्तै छ होइन। हाम्रो चाहिँ यस्तै काम्रो हाल्न परेको छ यहाँ, घाँटी पुरा दुखेर होइन ब्रो। हाम्रो साथीले फुल हेल्प गरिरहेछ। अब केही छैन, अघि आज कति झट्टै 2:30 बजेतिर उठियो, आफ्नो त निन्द्रा पनि लागेन। हाम्रो साथी त सुत्यो बरु मजाले है। अब आज नजाउँ कि भन्नेसम्म पुगिसकेको थियो राति त 2:30 बजे, तर पनि अब कोसिस गरेर माथि पुग्छु, आज हिँड्छु भन्ने छ होइन ब्रो? के अन्त अब हाम्रो ब्रेकफास्ट लिएर अनि के निस्किने होइन?
निस्किने, अब मलाई जहाँसम्म लाग्छ 6 बजीतिर तयार हुन्छ।
हाम्रो यहाँ ब्याम्बोमा चाहिँ के अरे होइन हाम्रो चार्ज भइरहेछ होइन फोनहरू। अब माथि गएर चाहिँ लाङटाङमा चाहिँ छैन अरे। सो धेरै क्यामेरा पनि त्यति युज गर्नु मिल्दैन ब्रो। अब चार्ज गर्ने प्लगै पाइनँ होइन, हिजोदेखि पाएको थिएन, बल्ल अघि एउटा फोन चाहिँ अलिअलि चार्ज गर्नु पाएँ। फोन चाहिँ एउटा यसो कन्ट्याक्ट पनि गर्नुपर्छ भन्ने हिसाबले, त्यो पनि माथि त नेटवर्क पनि छैन होला लाङटाङमा त।
नेटवर्क छैन।
त्यति धेरै हुँदैन। सो त्यही हो, क्यामेरालाई एकदम कम युज गरेर एकदम एकदम सर्ट भिडियो बन्नेवाला छ योपालि म्याराथनको। पहिला सुरुमा त आफै दौड्छ कि दौड्नु थाहा छैन होइन, यस्तो बाँधेर हिँड्नु परिरहेको छ, तर ठिकै छ, let's hope for the best होइन, बिस्तारै हेरौँला। सो त्यही भन्दै अब ब्रेकफास्ट गर्नु अनि हामी निस्किनु।
ब्याम्बोको प्रसाद। के छ आइरहनु ब्रो?
एकदम ठिक छ यार।
दामी छ होइन?
राम्रो छ यार।
खाजा कस्तो भयो?
खाजा एकदम राम्रो छ।
खाजाको खिच्न पाएन है? राम्रो थियो, मिठो थियो।
मिठो थियो।
सबभन्दा मिठो के लाग्यो तिमीलाई?
मलाई पुरी यार।
पुरी है?
अघिको त्यो रेकर्ड गर्नै बिर्सिन्छ कि त्यस्तो उपाय दिन्छ कि। Hello, hi guys. Okay.
कताबाट पो जाने हौ? ए, नछुनु न, हान्ला फेरि तपाईँलाई। कस्तो कलर त मिठो छ नि। Welcome to the second day of marathon. Marathon तर आफै चाहिँ दौडिनँ होला। बिहान ब्रेकफास्ट गरेँ, नेक अझै रिलिफ भएको छ आज ब्रेकफास्ट गरेर। राइट, गेस्ट आयो गेस्ट। त्यही हो, बिहान रिलिफ गरेर अनि वला राइट, अनि रिलिफ गरेर बल्ल लामा होटल आएको छु। अब एकछिन रेस्ट गर्ने, त्यसपछि बुम फेरि हिँड्नुपर्छ। यो चाहिँ हाम्रो ठ्याक्कै भन्नुपर्दा लामा होटल हो होइन। यहाँ खाना खानलाई ब्रेक लिइरहेछ साथीहरूले, ब्याग बिसाइरहेको छ हामी त्यहाँ। सनी डे, त्यही हो लाङटाङको ब्युटिफुल पार्ट भनेको सनी डे। आज पानी परेको छैन, भेरी लक्की होइन। यतापट्टि मजाले खोलाको आवाज आइरहेछ। अब आज लाङटाङ पुग्नुपर्छ, लामो डिस्टेन्स छ, सो त्यो भएर चाँडो चाँडो खानासाना खाएर एकछिन सर्ट सर्ट ब्रेक गरेर निस्किनुपर्छ। त्यही हो आजको मेन अपडेट।
बिना त हिँड्नै नसकेको।
ल ल लाउरेहरू, अब भोलि आर्मीतिरै भर्ती त होला नि। अब के गर्ने, यो तरिकाले त आर्मी पुग्ला, आर्मीतिर जाएर Secret force.
सेक्रेट फोर्स हो क्या बालेनको। Fighter.
उहाँहरू पहिले नै आउनु भएको रहेछ कि यहाँ, होइन?
ए सही हो सही हो। अनि के छ त नानु?
एकछिन नछिन्नु, म खाँदैछु।
अहिले भने के छ तिम्रो खबर?
ठिक छ यार।
कस्तो भइरहेछ अहिलेसम्म?
एकदम इन्जोय यार। म त यो एक्सपिरियन्स म भन्नै सकिँदैन के।
यो एक्सपिरियन्स भन्नै सक्दैनौ?
किनभने अब यो कस्तो खालको छ भन्दाखेरि होइन,
ओ लभली।
कसरी डिस्क्राइब गरौँ यार, होइन? यो यसमा एडभेन्चर पनि छ होइन, स्ट्रगल पनि छ।
तिमीले त खानासाना खायो साथी, हामीले त खानु पनि खाएको छैन। अब घोडा के अरे कहाँ अरे घोडा तबेलातिर गएर खाना खानुपर्छ। अब चाहिँ हल्का भोक लाग्न थालेछ मलाई। कति बजी? 2-3 बजेन दिउँसोको? कति बजी नानु? कति बजेछ?
2 बज्न 10 मिनट।
2 बज्न 10 मिनट।
1:45।
अझै 1 घन्टा छ भन्छ यार, कतिखेर पुग्ने हो?
मलाई 4 घन्टा भनेको
है अब त थाकिसक्यो यार, कति हिँड्ने हो क्या हो भने जति हिँड्ने नि पुग्दैन नि।
हामीलाई त 4 घन्टा भनेको थियो।
घोडा तबेला भनेको।
ए।
अझ माथि त कहाँ हो कहाँ हो नि, त्यो त आज पुग्दै पुग्दैन, अब भोलि मात्र।
हो र।
यस्तो हारिदिने तपाईँ।
तर आज मात्र हो पुस, भोलि फेरि एकदम हामीलाई इजी हुन्छ नि त। होइन, त्यहाँ एकछिन ब्रेक गरौँ भनेर। हजुर लिएर गयो।
ल ल, कस्तो कस्तो होइन जस्तो हाँसेको के। ल दाइले मुस्तान झर्किन।
हिरो मान्छे।
दाजु उहाँले हाम्रो कुरा सुन्नुपर्ने हो कि उहाँको घाँटीको दर्द होइन, होइन, अन्डर एस्टिमेट नगर फेरि साथी।
होइन के? अनिस, तिम्रो युट्युब च्यानललाई चाहिँ इन्स्टामा पठाऊ है।
So hello everyone, good evening. अब चाहिँ साँझको 6 बजिसकेको छ। बिहान 7, 7:30तिर हिँडेको हामी तल ब्याम्बोबाट। हिँड्दा हिँड्दा अझै पुगिसकेको छैन, तर धेरै नजिक आइसक्यो हामी। हो त्यो देखिरहनु भएको ठाउँ जुन छ नि लास्टको गाउँ, यो होला। त्यो चाहिँ लाङटाङ हो। अझ आउनु बाँकी छ। यस्तो राम्रो भ्यू देखेको भएर रेकर्ड गर्नु मन लाग्यो। हाम्रो शेर्पा दाइहरूले कसरी बोक्नुहुन्छ यहाँ?
Sherpa are the heroes भनेर यत्तिकै भनेको चाहिँ होइन क्या। लुक, त्यो लेभलको वेट मान्नै पर्छ दाइहरूलाई। सो त्यही हो, एकदम राम्रो वेदर छ, एकदम लङ वाक, झन्डै 16 किलोमिटर हिँडेछ हामी त्यहाँ लाङटाङसम्म 16 किलोमिटर हुँदो रहेछ। एकदम टफ थियो। खाना चाहिँ मैले अलि लेटै खाएँ, घोडा तबेला भन्ने ठाउँमा। दामी थियो त्यहाँ पनि। सबभन्दा दामी चाहिँ त्यहाँको त्यो होटलको टिम्बुरको खोर्सानीको अचार। सो त्यही हो, अब साँझ साँझ नि हुन लाग्यो, धेरै टाढा टाढा पनि छैन। अब स्लोमो गर्दाखेरि ऊ त्यो एउटा बाँकी छ उकालो, त्यसपछि त भइहाल्यो होइन दाइ? दाइ बिजी हुनुहुन्छ पुरै। अघिसम्म त कुहिरो लाग्दैन, अहिले त कुहिरोले ढाकिसक्यो। यहाँ आउनुको फिलिङ्स अब के भनौँ, छुट्टै आनन्द छ। यो 3300 पुग्यो भनौँ न हामी। अब त्यो 500सम्म छ लाङटाङ भिलेज, 3500सम्म छ। यहाँ आउनुको फिलिङ्स छुट्टै छ एकदम। हिँड्न गाह्रो भए पनि होइन, जस्तो जे भए पनि, सास स्वाँ स्वाँ भए पनि यो भ्यूहरू देख्दा होइन, यो क्लाउडी अर्कै अर्कै ठाउँमा आए जस्तो लाग्छ कि मलाई चाहिँ। हरेक टाइम यस्तो ट्रेकिङ गर्दा होइन, अनि यो के भन्छ पहाडहरू हिँड्दा चाहिँ होइन, जस कस्तो ब्लेस्ड लाग्छ कि यो चिजहरू हामीसँग छ होइन, नेपालमै छ। सिर्फ इच्छा मात्रै गर्नुपर्छ घुम्नलाई, यो चिजहरू मिल्छ भनौँ न। So keep travelling guys भन्न चाहन्छु। इमर्जेन्सीको लागि। हिमालयन याक स्कल, हिमालयन याकको स्कल हो त्यो। लाङटाङ बल्ल देखियो मजाले। अब चाहिँ आइपुग्यो जस्तो लाग्यो है मलाई पनि। हल्का फुल्का पानी पनि परिरहेछ यो बादलहरूले गर्दा। यस्तो अमेजिङ छ कि हाम्रो देश नेपालको दुई चारवटा चिज चाहिँ अजिब छ क्या। अहिले दुइटा मात्र भनौँ। प्रायः जस्तो यस्तो ट्रायलहरूमा हिँड्दाखेरि कुकुरहरूले पनि पुरा बाटो देखाउँदै हिँडेर हुन्छ क्या। एउटा कुकुर होइन, अनि अर्को चाहिँ यो बादल के सँगसँगै हिँडेर हुन्छ, जता गए पनि हामीलाई बाटो देखाए जस्तो। त्यही हो, अब यति भन्दै अब लाङटाङमा भेटौँला। बिच बाटोमा एकदमै स्ट्रेस थियो, त्यसैले धेरै भिडियोहरू गर्न पाएन। अब बिस्तारै हिँडौँ, पानी पनि पर्दैछ, यसको मजा पनि लिउँ अनि गएर रेस्ट गर्ने बेलामा। अब see you guys later, see you.
Well, finally, Langtang. We made it. कति भयो? 6:38. दामी। मेरो साथीले ऊ त्यहाँ रुम रेडी पारिदिएछ मेरो लागि, अमेजिङ भ्यू भएको ठाउँमा। So yeah, thanks to our organizers, दामी अर्गनाइज गरेछ, अमेजिङ प्लेस। अब निस्किनुपर्छ माथितिर रेस्ट गर्नलाई। खतरा। Just look at the view, guys. I don't want to say anything. के बोल्नु र यहाँबाट यहाँभन्दा। Look, voila, amazing, amazing. So यही हो, 6:38 भनेपछि झन्डै 12 कति भयो होला हामी त्यति। अब एकछिन रेस्ट गरौँ, त्यसपछि let's explore हाम्रो केटाहरू कहाँ छ। बत्ती छ त दिदी? बत्ती छ कि छैन? ए अहिले आउँछ अरे। फोन चार्ज गर्नुपर्छ camera. There is no charge at all. Hello, नमस्ते, good morning. Is it morning or evening already? Evening, yeah? Okay. Enjoy your brush. Good morning. As you know, हामी चाहिँ यहाँ लाङटाङमा छु होइन। लाङटाङमा यो राति आएर त्यत्रो यहाँबाट थाकिरहेको थियो, म ब्याट्री पनि चार्ज थिएन। अनि आएर खानासाना खायो, रेस्ट गऱ्यो। अनि त्यही हिमाल हेर्नलाई यहाँ आइपुगेको छु। 3500 almost भनौँ न लाङटाङको एल्टिट्युड। अनि यस्तो बेडहरू पनि एकदम वार्म थियो, तर चिसो चाहिँ चिसो हुँदो रहेछ। आएर कस्तो मजाले सुतेछ, भर्खर उठ्यो भएर कस्तो ब्रेनै फ्रेस भइरहेछ। मेरो साथी यहाँ बसिरहेछ होइन साथी?
हजुर, भन्नुहोस्।
कस्तो राति हिमाल सिमाल हेऱ्यो, मजा आयो होला नि त।
राति हिमाल हेऱ्यो।
माउन्ट लिरिङ, लिरिङ होइन त ब्रो त्यो? माउन्ट लिरिङ। अहिले भन्दा पनि राति अँध्यारोमा चाहिँ कस्तो दामी त्यो हुन्छ नि टल्किने क्या, कालो पहाडमा होइन हिमाल मात्र मजाले ठिक्क टल्केको जस्तो देख्ने, अमेजिङ। एकदम मजाको रेस्ट भयो। अलिअलि घाँटी दुखाइ पनि ठिकै भइसक्यो। त्यही हो, अब आज बिस्तारो उठेर रेस्ट गरेर क्याङजिङ गुम्बासम्म जाने हो। Excited to be there. त्यही हो।
बाहिर जानु छ कि? किन रिसायो र?
छैन।
नरिसाउ न।
किन रिसाउने र?
अनि
ब्रो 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 के भयो?
रिस हेर न रिस।
हेलो म्याम, म्याम के भयो?
आमामामा रिस त नाकको चुच्चो।
आम्मामा, character change, face change, voice change.
खाइदेला खाइदेला फेरि।
My मुडवाला थियो नि मिम, त्यस्तै क्या। यत्रो बेर भइसक्यो कुरेको, हेर्नु न ब्रेकफास्टै आएन। अनि
कुरेको त 2 मिनट भयो है तल झऱ्यो।
अघिदेखिको अहिले म बास्केट बिस्किट दिउँलाई क्या, हिँड।
के छ बहिनी?
कस्तो के छ
सबै गइसक्यो क्या।
कस्तो भयो निन्द्रा?
नानु?
निन्द्रा त राम्रो थिएन दाइ।
किन
थिएन?
निन्द्रै लागेन।
त्यहाँ भइरहेछ के?
किन?
त्यो गर्न मिल्दैन के?
खोइ पेट गडबड भयो नि, उकुस मुकुस भएर पा।
ए हो, इकुस मुकुस होइन, तिमी 3000 माथि आयो, त्यो अलिकति अब खानपिनलाई ध्यान देऊ, त्यो
भइरहेछ
भोलि गर्छु
एल्टिट्युडले पनि हुनसक्छ है कहिले
त्यो
हो र।
काहीँ।
मिल्दैन के? 10 मिनट रोक न।
त्यसरी हिँड्दै जाऊँ म त्यहाँ माथिसम्म।
अब त्यो उठाउनै मिल्दैन, त्यहाँ हेर सिचुएसन कस्तो छ, त्यो उठाउनै मिल्दैन क्या, त्यो छुन नै मिल्दैन।
उसले के हात पाउ जोडेर
म गएँ बाइक।
ए जाउँ न त,
ऊ बिचरा हिजो उहाँदेखि सँगै आएको छोडेर जानुभयो।
त्यसो भए बस्ने, यिनीहरूको बिजोग हेरौँ भनेको कोही त गफै गरेन।
हिजो त केही भएको छैन।
कस्तो बल देखाएको थियो हिजो राति, थाहा छ यो होइन त साथी?
हो, लाइट पुगे होइन, तल गरेको।
माउन्ट लिरिङ।
माथि माथि गइहाल्छ
दाइ गुड मर्निङ। पहिला हामी दिदी कहाँ जानुभयो? दिदीलाई भेट्नु पऱ्यो नि। दिदी खै त बाहिर जानु भइसक्यो? कौसी भने कता? यता। हेलो नमस्ते। जाने दिदी नमस्ते, के गर्दै हुनुहुन्छ?
अब यो टेबलहरू
हामीलाई मजाले खानासाना खुवाउनु भएर अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ त? खोइ लुगा सुगा लाउनु हुँदैन आज त फोटोसोटो खिच्नुपर्छ। हाम्रो दिदीको आज फोटोसोटो खिच्नुपर्छ लुगा सुगा लाएर। हाम्रो लाङटाङबाट देख्ने भ्यू चाहिँ यही हो है। एक minute, I'll just fix it. यो चाहिँ लाङटाङबाट देख्ने भ्यू हो। हाम्रो बस्ने ठाउँ पनि कति राम्रो थियो। यो चाहिँ यहाँको भइहाल्यो, याकको होला। यस्तो खतरा देख्छ क्या। तर यो लाङटाङको के अरे ऊ चाहिँ होइन, यो फर्स्ट यो नयाँ गाउँ हो भनौँ न, फर्स्ट भन्न आएछ फेरि। यो चाहिँ लाङटाङको नयाँ गाउँ हो। पुरानो गाउँ चाहिँ त्यहाँ तल मैले हिजो रेकर्ड त गरेको छु, त्यो सबै पहिरोले बगाएको होइन। हिजो त्यहाँ तल दाइले पनि भन्दै हुनुहुन्थ्यो त्यो त्यहाँको अब लेफ्ट ओभर मान्छेहरू भएर यता आउनुभएको भनेर। सो त्यो स्लिप वाज गुड, शान्त शान्तै थियो। अनि ठ्याक्क हाम्रो चाहिँ अगाडि यो माउन्ट लिरिङ यहाँबाट देख्ने भएर ठ्याक्क यहाँबाट देखिरहेको छ नि। अनि राति पनि अमेजिङ देख्ने छ। हामी अलि लेटसम्म उठेर बसेर हेरेँ अनि वाज अमेजिङ, मजा आयो। अब आज क्याङदिनको लागि जानुपर्छ। अब त्यो हल्का ब्रेकफास्ट गरौँ। त्यही भने
पेट पनि दुख्ने।
वान अफ the सिम्टम उसलाई सोध्नु पऱ्यो
तिम्रो सुताइ कस्तो भयो? राम्रो भयो?
यहाँ
क्या। तिमीलाई कस्तो फिल भयो त साथी?
मिक्सिङ फिल भयो।
कस्तो मिक्सिङ भन्नाले?
मिक्सिङ भनेको चाहिँ नि होइन, फर्स्ट दिन त एकदमै डिमोटिभेट भयो, सेकेन्ड दिन ठिकै भयो। अहिले पनि पोजिटिभ भाइब्स लिएर, हुन त एक महिना अगाडिदेखि मैले प्रिपेयर गरेँ अब लाङटाङ ट्रायथलोनको लागि, त्यही भएर एकदमै एक्साइटेड, धेरै ड्रिम बोकेर आइरहेको थिएँ, घुम्छु फिर्छु इन्जोय गर्छु भनेर। त्यही पनि रियालिटीमा चाहिँ नि फर्स्ट दिनमै एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। सेकेन्ड दिन अलिक ठिक हुँदैछ, राम्रै होस् भन्ने एक्सपेक्टेसन छ
अहिलेसम्म चाहिँ होइन। चेयर्स त्यही कुराको लागि चेयर्स गर न, तिमीलाई भने साथी Cheers.
Cheers, thank you so much.
ठिक छ।
हाम्रो ब्रेकफास्ट खतरा छ नि, रोटी र तरकारी। ब्रेकफास्ट सुरु गरौँ, त्यसपछि हामी कति बजी जानुपर्छ आज?
आज 7:30 बजे।
7:30 बजी अहिले छ कि छ नि, सबै ठिक छ क्या।
आइनेरिमै छ हो, 7:30मा मुभ आउट हो।
हिँड्ने पानी साथीहरू खतरा याद छ कि त्यो पनि आउटको मान्छेहरू यार, उनीहरू पछाडि दौडिने होइन कि।
सो त्यही हो, let's enjoy the breakfast. म रोटी त्यति नखाने मान्छे, यो रोटी चाहिँ खतरा छ नि त, कोही लाग्यो तिमीलाई पनि। अनि यो तरकारी चाहिँ मेरो फेरि फेभरेट हो होइन ब्रेकफास्टमा, अमेजिङ छ।
होइन बहिनी फेरि नै होइन 5000 तिरेर नै आउनु पाएन बिचरा।
ए हो र किन
ठ्याक्क आज एक्जाम लोकसेवाको पुलिसको
ला हो? सेट
कसको?
बहिनीको।
त्यो आफ्नो बहिनीको?
बोर भएछ त, न त आउनु लाग्दैन।
ग्रुपमा केटीहरू भइगयो।
सुप
अर्को बहिनीको चाहिँ 25 गतेसम्म रजिस्ट्रेसन छ, रजिस्ट्रेसन सकेपछि मिलाउने भनेर फोन गर्ने होइन मलाई भनेर भनेको, ठ्याक्क 25 गते 5 बजे भनेको 15 मिनटले रजिस्ट्रेसन मिस भयो।
ल भयो भएछ त।
बित्त 5500 हो यो चेम्बर।
ऊ त्यो देखिरहेको याला फिगर त्यो त होइन।
त्यो त होइन, त्यो देखेको बादल टुप्पोमा भएको रिजर्भ गोडी त्यही भयो, त्यसको उँभोपट्टि छ। त्यो उतैबाट देख्ने चाहिँ कङछेम्बु भन्छ। त्यो 6334को अनि यो 7234 को त्यस्तो।
7234 होइन लेरिङ, माउन्ट लेरिङ।
हजुर हजुर,
राति चाहिँ कस्तो दामी देखेको है। ए दाइ त्यो चिया मेरो खाएको छैन नि। ठिक छ, होइन होइन ठिक छ दाइ।
हजुर
हिजो सुताइ रमाइलो भयो त हाम्रो है, राति गफसप गरियो।
ठिक छ त, एकदम रमाइलो भयो।
निकै वर्षमा गफ गर्नुभयो कि
हामी त बस्यो नि ब्रदर।
त्यहाँनिर गयो नि नाचगान हेर्न, रमाइलो भयो।
जानुभयो नाचगान हेर्न जानुभयो? ल हामी चाहिँ
फ्लेभरमा आयो
हजुर,
अनि हामी चाहिँ दाजु हामी चाहिँ यहाँ अगाडि बसेर मजाले राति कस्तो दामी देख्दो रहेछ, त्यही हेर्दै बस्यो।
साँझ
राम्रो।
अँ ठिक छ, अब हाम्रो ब्रेकफास्ट सक्यो। अब हामी कति ब्रो, 7:30 बजे भने होइन, 7:30 बजीतिर निस्किनुपर्छ। हाम्रो आइटनरीको म्यासेज त्यस्तै आइरहेछ अरे। सायद आज लन्च त उतै गर्नु त हो नि है, बिहान खाना उतै खाइन्छ। त्यही हो, बाटोमा हल्का एक्सप्लोर गर्नुपर्छ आज चाहिँ। अब त के गर्ने र। कुरा सोध्नु मन लाग्थ्यो मलाई, यो के?
हजुर दाइ।
के हो दाइ यो?
यो के अरे, याकको पुच्छर हो क्या।
मतलब किन राख्छ त नि यो? म प्रायः देखिरहन्छु।
यो प्रायः जस्तो
मेन चाहिँ के को लागि भन्नु खोजेँ?
यो प्रायः जस्तो पूजाको लागि काम गर्छ।
ए, यसले है दाइ?
किनेर लान्छ खैरेहरूले पनि सजाएर राख्ने।
ए, यो बिग्रिँदैन दाइ है, त्यही भएर है।
अनि यो लाखेहरू के के बनाउँदाखेरि त लाखेको टाउकोमा अनि बोकेर पनि नाच्छ नि त्यो।
लाखेको टाउको। त्यो यही है।
काम गर्छ। अनि यो सुनारहरूले चण्डी नाच्ने, चण्डीमा।
चण्डीमा, त्यही त। पुरै महँगो पर्छ त।
महँगो पर्छ।
कति पर्छ दाइ यसको नर्मली?
योलाई जस्तै एकजना सोध्थेँ त्यतिखेर 10,000 भन्नुभयो।
ए, यतिको? यतिको?
हजुर।
ए, 10,000 है?
अझै बनाउनु पर्छ। यो भित्र काठ, यो छाला काठ तासेको छ नि त, यो भित्र काठ ठोक्ने, समाउने ठाउँहरू बनाउनु पर्छ।
ए, याकको पुच्छर पनि त्यस्तो काम भएको छ है।
तपाईँ रक क्लाइम्बिङको लागि जानु लाग्नु भएको होइन?
हजुर, हजुर, रक क्लाइम्बिङ।
कति दिनको छुट्याएर आउनुभएको छ?
म त बस्छु, म अब हामी यहाँ बस्छौँ, हामी अझै 8 दिन बस्छौँ।
मेरो यो लिएको खिच्दैन ल।
ए हो? ल, एकछिन यता।
यतापट्टि चाहिँ छैन रहेछ कि हिमालहरू त्यस्तो।
खै त केही भनिदिनु न त नि होटलको बारेमा दिदी, त्यस्तो मिठो खाना खुवाउनु भयो। तपाईँले भन्नु पऱ्यो नि त, कस्तो अलि लाइट आएन यता।
अब भयो के? बेलामा अब के खिच्ने है?
होइन, होटलको नाम के हो भनिदिनु न, होटलको नाम के हो?
Memorial guest.
खिचिरहेको छु, खिचिरहेको छु।
नमस्ते।
नमस्ते। होटलको नाम मेमोरियल गेस्ट हाउस हो। अनि
राम्रो राम्रो खाना पाउनुहुन्छ, तपाईँहरू सबैलाई स्वागत छ।
यो चाहिँ हाम्रो लाङटाङ ठ्याक्कै आउने बेलामा सबभन्दा फर्स्टतिरै पर्न आउँछ होइन, होटल मेमोरियल गेस्ट हाउस। यहाँको खाना सबै यस्तो एकदम अमेजिङै छ। हजुरहरू यो बाटो पर्नु भने प्लिज यहाँ भिजिट गरेर जानु होला, एटलिस्ट चिया भए पनि खाएर जानु होला, होइन दाइ? त्यही भन्ने होइन त?
कन्ट्याक्ट नम्बर यो यति छ।
कति छ त कन्ट्याक्ट नम्बर?
9840005124। यसमा सम्पर्क गर्नुहोला।
यो अहिलेको नम्बर।
तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरूको खेल सफल होस्, हामी त्यही शुभकामना गर्न चाहन्छु।
धन्यवाद दाइ।
तपाईँहरूलाई केही बाटोतिर केही चोट पनि नलागोस्, काँडाले पनि नघोचोस्। यो ठाउँमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ।
के छ? खाना कस्तो लाग्यो? स्टे कस्तो थियो?
खाना एकदम मिठो। बस्नु पनि एकदम राम्रो।
सुताइ कस्तो भयो?
एकदम कम्फर्टेबल।
एकदम कम्फर्टेबल।
पानी लाउँदै चाहिँ बिर्सेछ।
ठिक छ, जे होस् उसलाई डिहाइड्रेट भएको छैन जे होस्। सो त्यही अब हामी निस्किनुपर्छ होइन साथी, हामी जाने होइन अब? जाने हो दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै शुभ यात्रा।
भइहाल्छ नि, हामी दिदी कति रमाइलो हुनुहुन्छ।
अनि त्यो कुद्ने बेलामा म यहाँ पानी राखिदिन्छु।
पानी राख्नुहुन्छ, अलिकति पानी खानुपर्छ पुरा। भोलि चाहिँ होइन, पर्सि रहने होइन।
जुस राखिदिन्छु, त्यो खाएर जानु।
यस, यस, त्यही हो।
लोकल जुस लाङटाङको।
लाङटाङको लोकल जुस खाने हो। ल, धन्यवाद। धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी अब निस्किनुपर्छ होला। हजुर। होइन त साथी, भन्नु त के छ त हामी अब? दाइलाई के भन्नु छ तिमीलाई?
अब निस्किनुपर्छ, किनभने सबैलाई त्यो सरले म्यानेज गर्न धेरै गाह्रो हुन्छ।
हो, हो, हो।
त्यो पनि सहयोग गरेर।
र हाम्रो साथीलाई पनि धेरै धेरै धन्यवाद। होइन ब्रदर, हामी हिजो लास्ट टाइम मजाले गफसफ गरियो रातिसम्म। अमेजिङ। ल, म तल झरौँ त। के छ?
ठिक छ।
अलि ठिक छैन?
अलि औषधि खाएको छ अब, let's see.
साथी के छ?
ठिक छ यार।
Are you ready for Kyanjin Gompa?
Oh, absolutely. I'm ready.
Absolutely you are ready, right?
Yeah.
हामी चाहिँ यहाँ वेटिङ एरियामा छु अहिले, वेटिङ प्लेसमा। हाम्रो अर्गनाइजरहरू खाजा खाँदै होला। बिहानको कति बज्यो यार साँच्ची? म त लेट आए जस्तो लागेको थियो। 7 झन्डै अलमोस्ट 8 भनौँ न, 7:53 भएछ। अब चाहिँ हामी क्यान्जिन गोम्पातिर लाग्छौँ। अनि आजको last destination is there. We'll explore more. पछाडि खतरा माउन्टेन पनि देखिरह होला अहिले। त्यो हाम्रो हिजो हेरेको लारिङदी हो। नमस्ते।
पुन्नु है, कता जाने? पढ्न जाने हो?
रेडी भएर होइन?
यस्तो गर। ए, तँ देखाऊ।
ट्राफिक जाम हुन्छ।
3 देखि 5मा एटेन्ड नहुने मान्छेहरू दौडिन पाउनुहुन्न र बेलुकाको खाना खान नपाउने हुन सक्नुहुन्छ।
के गर्ने अरे?
Okay sir, bye bye.
के भन्नुभएको थियो दाइ?
3 to 5 brief, T-shirt वितरण, बिब नम्बर वितरण।
आजै हो?
आजै।
ए ओके छ त।
मेरो।
हुन्छ।
ल ल ल। फर्किन त त्यसो घर उतै होटलले गएर बस।
कति मजाले हेरचाह गर्नुभएको रहेछ यार दाइले।
यो चाहिँ हाम्रो क्याङजिङरी जाने ढुवानी होइन त। आजको हाम्रो यात्रा चाहिँ त्यस्तो रफ छैन, यस्तै यस्तै बाटो हो होइन। क्याङजिङ गोम्पा 2-2.5 घन्टा म्याक्स। आज चाहिँ एकदम रिलिफ डे हो हाम्रो आज र भोलि। आज हाम्रो बिब कलेक्सन अनि टी सर्ट लिने अनि आज रिल्याक्स गर्ने। अनि हाम्रो प्रायः जस्तै हिमालतिरको ढुवानी भनेको चाहिँ यिनीहरू हुन्छ होइन।
चढ अनि यिनीहरूले ढुवानी गर्ने हो सामानहरू। त्यसैले एक्सपेन्सिभ हुनुको one of the only reason भनौँ न यही नै हो। घुम्नु पऱ्यो यताउति होइन, you guys know. त्यही हो, चिल गर्दै जाउँ होइन। ए अगाडि हिमाल देखिरहेछ, बिस्तारै त्यहाँ पुगिन्छ अब। हामी चाहिँ 3600 आइपुगिसकेँ। यस्तो राम्रो ठाउँ छ है लाङटाङको, ब्युटिफुल हिल्सहरू। यो चाहिँ विन्टरमा पुरै हिउँ लाग्छ। हामी चाहिँ यो भनौँ न पानी पर्ने सिजनमा आएको भएर अफ सिजन हो नि त यो। सरी जस्ट त्यति हिउँ देखाएको छैन, अब माथि अगाडि जाँदै गएपछि देख्ने होला। त्यही हो, ट्राभल गर्दा सधैँ अमेजिङ हुन्छ होइन, मजा आउँछ। हिँड्दाखेरि गाह्रो भए जस्तो लाग्छ, तर जब 3000भन्दा माथि हिँड्न थाल्छ नि, त्यो हिँड्दा पनि त्यो बिस्तारै हिँड्नु मन लागेको हुन्छ नि, एकदम मजा आएर हुन्छ, बोर हुँदैन। आज एकदम चिल डे छ, सो रमाइलो गर्दै हिँडिरहेको छौँ बिस्तारो स्लो पेसमा। हाम्रो हिमालको ब्युटीहरू दुईजना।
दिदी फोन दिनु त, म क्लोजअप गर्छु।
दामी छ।
Thank you.
You're welcome. कस्तो दामी देखेछ ल। हामी चाहिँ अब यो हाइड्रो पावर सकेपछि हाम्रो क्याङजङ गोम्पा आइपुग्छ। यस्तो खतरा भ्यू आइरहेछ होइन, बिस्तारै रिल्याक्स गरेर हिँड्दा हावा पनि चिसो चिसो उठिरहेछ होइन ब्रदर। त्यस्तो अमेजिङ अमेजिङ छ। हाम्रो टुर जस राम्रो भइरहेछ। बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै होइन, रेस्ट गर्दै हिँडिरहेको छु, एकदम त्यो भ्यूको मजा लिएर। अब क्याङजङ गोम्पा पुग्न धेरैमा लाग्यो, कति लाग्यो? एक घन्टा लाग्ला, लाग्न होला एक घन्टा त है। जस ऊ त्यो ब्रिज क्रस गरेर नि जाने हो क्या। सो त्यही हो। कस्तो दामी देखाएको छ क्या, हेर न। नजिक छ हौ, क्यान्जिङ गोम्पाको धेरै नजिक। Follow me guys.
फाइनली क्याङजिङ गोम्पा आइपुग्यो हामी।
ब्रेकफास्ट अले निमी तो सान्दे कुरा लेन को किन लो रे कुपन ल्यान कुपन के रुन चलो तोरा चिल्लो।
ओ एक्सपेन्सिभ बोतल 150 परेको थियो, माथि फेरि 300 पर्ला होइन। दिदी नमस्ते, तासी धेले। Peaceful peaceful. अब हाम्रो आजको 2 दिन चाहिँ हामी पिसफुल होटलमा मनाउने छौँ होइन त दिदी?
फेरि एकजना तिन भरेपछि एकजना अहिले आउँछ, पठाइदिन्छु भन्छ।
ए हुन्छ हुन्छ।
ए के तिनजना?
अहिले दुईजना ग्रुप दुईजना जाने। ओ होइन।
के छ त? यो चाहिँ हाम्रो क्यान्जिङ गोम्पा है, आइपुग्यो फाइनल्ली हामी। अब त्यो दिदीको गेस्ट हाउसमा जाने, त्यहाँ चाहिँ हाम्रो अर्गनाइज, त्यहाँनिर छिराउने, अनि त्यहाँ गएर बस्ने। दिदी सन्चै हुनुहुन्छ?
सन्चै।
सन्चै हुनुहुन्छ है? ल ठिक छ। अब हजुरकोमा मिठो मिठो खानुपर्छ आज होइन, मजाले गफ गर्नुपर्छ, एकछिन हाँस्नुपर्छ। अब 2 दिनको जिन्दगी फेरि कहिले आउँछ थाहा छैन होइन, फर्केर आउने कहिले हो, गफ गर्ने, मजाले तातो तातो खाना खाने, मिठो खाने, बस्ने आज होइन त? के कसो भन्नुहोस् त?
राम्रो दिनु सक्छु।
भइहाल्छ नि, त्यति भयो के चाहियो त हामीलाई, त्यति नै चाहियो, खाना मिठो खुवाइदिनुहोस् भइहाल्यो होइन। यहीँ बस्नुहुन्छ है, काठमाडौँतिर आउनुहुन्छ है हुँदैन कहिले?
कहिले कहिले हुन्छ भाइ।
कहिले आउनुहुन्छ? ए ठिकै हो, कहिले आउनु पऱ्यो नि। अनि दिदी अहिले त के अफ सिजन छ नि है?
अफ सिजन छ।
सिजन त होइन नि अहिले। ए अफ सिजनमा नि अलिअलि नेपालीहरू त आउँछ होला नि?
नेपाली एउटा दुइटा आउने रहेछ।
ए आउने छ है, एउटा दुइटा भए भइहाल्यो नि। अब के भने अफ सिजनमा आउँदैन होइन, बाटो बिग्रिया हुन्छ तलतिर।
अब सिजन गयो भाइ।
सिजन गयो है। अब फेरि सिजन खुल्छ चाहिँ कहिले?
4 महिना छ।
4 महिना? ए 4 महिनापछि खुल्छ? ए ठिक छ, 4 महिना आनन्दले सुत्ने। अनि 4 महिना गर्ने चाहिँ के, यो आलुहरू रोप्ने यताउति हो कि के हो काम चाहिँ के?
आलु रोपिसक्यो।
रोपिसक्यो है। अनि 4 महिना गर्ने चाहिँ के दिदी?
हजुर?
4 महिना के गरेर बस्ने त अनि यहाँ?
हामी पनि काम गरेर बस्छ नि।
के काम गरेर बस्ने?
यो खेतहरू काम, ल्याउरो टिप्छ।
ए अँ।
अनि बर्खामा रमाइलो हुन्छ।
अँ, बर्खामा लोकेसन सबजना छुट्टी हुन्छ, मतलब सबजनाको काम हुँदैन अनि बस्ने हुन्छ है काम।
लेकमा जान्छ।
त्यो नि राम्रो हो नि। कति राम्रो छ। दाइ नमस्ते। दाइको छुट्टी आज?
हजुर।
लुगा धुने प्रोग्राम। भाउजूको लुगा त भाउजूले थर्काएर लुगा धुन त लाउनु भएन नि।
भाउजूले थर्काएर त होइन, सालामा।
ए ल ठिक छ ठिक छ दाइ, धुनु होला है, धुनु होला ल। अहिले भेटौँला। ए जस्तो पनि हुन्छ, तपाईँले खाना मिठो खुवाउनुहुन्छ भन्नुभएको छ, भइहाल्यो, बस्नु त जस्तो पनि हुन्छ। हिमालको बिचमा है, कति राम्रो छ हिमाल यहाँबाट। उयो कुन चाहिँ हिमाल हो आन्टी? ए दिदी, त्यो आन्टी भनेपछि कुन हिमाल हो यो?
यो गान्जाला पास।
यो गान्जाला पास? ए यो वाला होइन? अनि अर्को गान्जाला पास त्यो, हजुर त्यो दोर्जे लाक्पा ऊ त्यो। ए छोपिसकेछ है। हाम्रो होटल आइपुग्यो। आऊ है तमाङ। नमस्ते दाइ, आउनुहुन्छ? दिदी हजुरको नाम चाहिँ के हो? फुल्कु है? फुल्कु। आहा ल। ए ल ठिक छ, ल ठिक छ। यस्तो छ हाम्रो पिसफुल क्यान्जिङ गोम्पाको होटल। हाम्रो यहाँ 2 दिन बस्नुपर्छ। भ्यू देख्नेमा बसौँ न, कहाँ छ?
कहाँबाट?
यहाँबाट।
हाम्रो फुलको दिदीले जहाँ भन्नुहुन्छ त्यहीँ बस्ने हो कि राम्रो खालको?
ल, यहाँ त खुला छ, यहाँ राम्रो देख्छ।
यहीँबाट यहाँ दिँदैछ नि त, यहीँ बस्छ नि त है।
कता?
यहाँ बस्छौँ, टोइलेट सावर यहाँ छ। अनि दुईजना बच्चा तल काठमाडौँ स्कुलमा, म एक्लै हो।
के भूकम्पमा पर्नु भएन?
ए, भूकम्पमा पर्यो।
ए, कस्तो स्याड। सरी हजुरलाई।
अब त 12 वर्ष ठ्याक्कै भयो।
कति वर्ष भयो?
12 वर्ष।
भयो नि, अस्तिको भूकम्पमा पर्नु। त्यही त्यो ठुलो पहिरो गएको थियो नि त्यहाँ, त्यहाँ लाङटाङको ठुलो गाउँमा।
त्यही पर, त्यही पर।
लाङटाङ ठुलो ठुलोमा।
ए, त्यो तपाईँको त्यो ठुलो त्यहाँ हामी आउँदाखेरि फुर्बा दिदी, फुर्बा दिदी, त्यो हामी आउँदाखेरि तपाईँको त्यो लाङटाङको जुन अहिले बजार छ नि, त्योभन्दा तल यत्रो त्यो ढुङ्गाहरू थियो नि त्यहाँनिर।
उता बस्यो, यो मुढा गरेपछि बजार। यहाँतिर हाम्रो घर छ नि यो बेलामा।
ए, अनि पछि यहाँ तपाईँको पहिलाकै जग्गा थियो कि यो पछि सरकारले दिएको?
यो त पहिल्यै छ।
यो पहिल्यै थियो?
छ। यहाँ के यो के अरे घर त मैले भनेको बुढाहरू बनाउने बस्ने यो छैन, यो मैले भनेको।
अनि तपाईँको भनेपछि बच्चाहरू कति थियो तपाईँको? दुईजना त बिते।
चार चार गोरो छ।
चारवटा छ। अनि
अहिले दुईवटा काठमाडौँ, छोरा एउटा छोरी एउटा।
छ।
ठुलो भइसक्यो अब त उनीहरू पनि।
तपाईँ एक्लै अहिले, तपाईँ एक्लै?
ए, हिजो अस्तिसम्म उनीहरू छ कि डिफेन्स सकेर अनि उनीहरू पनि पढाइ।
ए।
ए।
छोरी त काम गयो यो के अरे यालो गुम्बामा इङ्ग्लिस पढ्नलाई।
त्यही त। ए।
ए, पढाउनलाई।
ए,
कुन गाउँ, कुन गुम्बामा पढाउनुहुन्छ?
पढाउनलाई।
ओ।
के नुन हो त्यो?
ए, नुन यहाँ यो सुइचा हुनु।
सुइचा।
ए, सुइचा, ए, लोकल नुन है?
ए, यो टिबेटनको।
टिबेटन हो कि?
ए ए यो चाहिँ के दुध हाल्नु भएको?
यो
ए, दुध, यो चङ्ग्रुको दुध।
ए, च्याङ्राको दुध है।
फेरि यो पाउडर त मिठो हुँदैन नि।
मिठो हुँदैन पाउडर त।
यो के अरे यो चिनी हाले जस्तो हुन्छ।
यसको साल्ट हुन्छ।
त्यही त, आहा, कति मिठो होइन?
अब भाती भएपछि यहाँ एकदम।
ए, यसमा चाहिँ के के हाल्नु भयो तपाईँले? यसमा के के हाल्नु भयो?
यहाँ राङचेन।
ए, राङचेन।
यो यहाँ पाउनेको लोकलको राङ एउटा पनि हाल्यो यो।
राङचेन है।
यो हाल्यो अनि यो टिबेटन चिया यो यहाँ पाउने लोकलको यो हालेको।
राङचेन। ए।
म गुम्बामा काम गर्दाखेरि यस्तो चियाहरू बनाउँथेँ कि, अनि यहाँ माथि लोकलको चाहिँ कस्तो चिया रहेछ यसो खाइदिनु होइन।
भनेर? ए हो, ल ठिक छ, मलाई नि खुसी लाग्यो।
त्यो मलाई एकदम राम्रो लागेको छ। एकदम त्यो।
तिमी नि गुम्बामा काम गर्थ्यौ?
म पहिला गुम्बामा काम गर्थेँ मैले, लगभग 4-5 वर्ष काम गरेँ।
ए।
यो माथि यो ट्रेनिङ यो के अरे
हो।
यो प्याज चाहिँ के बिग्रिन्छ भनेर झुन्डाउनु भयो? प्याज कि लसुन?
लसुन हो।
लसुन हो।
ए।
लसुन हो।
किन माथि झुन्डाउनु भयो त?
यो के अरे खनेर यो फेरि कुहिन्छ।
कुहिन्छ भनेर यसो राख्दा कुहिन्न?
कुहिँदैन।
ए, म थाहै छैन।
यति यति हाइटमा पनि जोस पाक्दो रहेछ है।
ए, पाक्छ।
ए, पाक्दो रहेछ।
यो बोसो कि के हो यो?
होइन।
ए, घिउ हो?
घिउ यहाँ हालेपछि बिग्रिँदैन नि।
ए, यो के, यो होइन, यो के छाला त हो नि?
ए, छाला यो राम्रो धोएर यो छाला हो।
त्यही त।
छाला।
त्यो त छाला हो कि।
प्लास्टिकको भन्दा पनि राम्रो नि।
यो राम्रो, प्लास्टिकमा एकैछिनमा बिग्रिन्छ।
ल।
धेरै सफा गरेर राख्छ।
त्यही त हो नि।
बुढा र बच्चा खोस्यो अनि यो के अरे फेरि।
ए, बुढा र बच्चा खस्यो हजुरको?
पोहोर बुवा खोस्यो, म त एकदम दुःख यस्तो भइरहेछ।
ए, हो र?
ए, तपाईँको बुबा
ला, सरी दिदी, थाहै सुन्दा दुःख लाग्यो, के गर्ने अब।
अनि छोराछोरीको बिहा भयो कि भएको छैनन्?
छैन, अहिले त यो एउटाको 25 अच्छा, 25 लो, 19 वर्ष छोरीको।
वर्ष। ओ, 19 वर्ष, एकदमै यङ, एकदमै बिहा गर्ने उमेर भएको छैन। अनि विदेशमा।
अब ऊ त उता जाने हो। अनि अहिले यो इरान त यो जुधेछ कि, अनि अहिले एकछिन रोके कि।
ए, विदेशमा जान लागेको थियो।
विदेशमा जानु लागेको।
जुट परेको र नगएको।
ए।
यो यसो गरेर यो उसले गर्दा अहिले रोकेर बस्यो। छोरा त अब छोड्दैन, यहाँ म कसले हेर्ने, अब यहाँ होटल कसले चलाउने, अब म पनि बुढी भइसकेपछि अहिले त मलाई थमेर राख्यो। अब बुवा नभएपछि आमाले तिमी दुइटाले हुर्काइदिन्छु, आमाले यो गरिदिन्छु भनेर उनीहरूले सम्झेर यस्तो भनेपछि उनीहरू पनि ढुक्क हुन्छन्। अनि मलाई खर्च भनेर उनीहरूलाई दिनुपर्ने।
तपाईँलाई दुःख छ नि त्यसो भए त।
दुःख गरेर म त एकदम दुःख हो यो लिएर अहिलेसम्म। अब त अलिक सुख भयो। अब घर बनाइसकेपछि त अलिक सुखै हुने रहेछ। केही फरक पर्दैन, अब बच्चाहरू हुर्काइसक्यो।
हुर्किसक्यो।
के सानो बच्चा भएपछि त।
के हो कि?
हामीले के गर्नुपर्छ भने खानेकुराको पनि यस्तो होइन जिनिसहरू थाहा पाउनुपर्छ।
फिट्नुपर्छ है। टिबेटन चिया होइन त यो?
यो ठुलो भएछ।
ठुलो भएछ।
सानोले योले
त्यसले चाहिँ ठिक हुन्छ जस्तो है।
यो त यो राम्रो रहेछ। नभए त्यो राम्रो नलागेपछि मिठो हुँदैन।
आहा, कस्तो मजाले बनेको है।
मान्छे बसेपछि पैसा तिर्ने हो, राम्रो दिनुपर्छ। हो।
तपाईँको दया माया हुन्छ नि।
हामी पनि दुःख पाएर बसेको। बस्यो भनेर हेर्नु हुँदैन।
हो हो।
धर्म गर्नुपर्छ। बेला बुने राम्रो छैन।
छोरा त 25 वर्ष, 26 वर्ष भयो होला।
छोरा त सानो हो नि, 17 वर्ष, 15, 16, 17 वर्ष।
ए, अन्तिमको बच्चाहरू मात्र जोगेको रहेछ नि तपाईँको। ठुल्ठुलो चाहिँ बितेरहेछ बाउबाहरू।
बित्यो हो बुवासँगै।
कति वर्ष थियो र ठुलो भयो?
17 वर्ष भयो। यो छोरा त एसएलसी दियो नि त।
ए, भर्खर भर्खर।
एसएलसी दिएर खुसी नि।
अनि ठिक छ, बिस्तारै, केही छैन।
यो कपले भनेको। यो कायुल त सानो छ कि खाने है।
ए।
यो उता कायुलहरू
भरि नहालिदिनु है मलाई चाहिँ। भयो।
यहाँ हालेर खाउँ है।
हस्, भइहाल्छ। यो लेभलको मेकिङमा चाहिँ मैले नि खाएको छैन है टिबेटन चिया। ट्राई हानौँ न त, होइन ब्रो? हो, नुन चिया होइन? चियर्स।
म त एक्लै खाइदिएँ।
ए, नुन चर्को भएछ।
नुन चर्को छैन, एकदम मिठो छ। तपाईँले थुचिस चाहिँ। तपाईँ शेर्पा, तामाङ?
म टिबेटन।
टिबेटनको।
या, मेरो बुढाहरू टिबेटन हो।
ए।
यो टिबेटबाट आएर।
अर्कै खालको आउने क्या?
अरू मेरो बुवा र आमा यहाँको।
कस्तो नुनिलो होइन? कस्तो मिठो बटरी वाला।
मेरो बुवा र आमा यहाँ लाङटाङको।
लाङटाङको तामाङहरू होला।
होइन, शेर्पा हो हामी त।
ए।
शेर्पा टिबेटन हो।
अब उहाँले खाना बनाउनुहुन्छ, टक्क हिमाल हेर्दै खाना खाने हो।
नाक्ता बनाउने बेलामा तामाङ सबै तामाङ राखेछ, एक तालमा तामाङ राख्छ।
ए, नाक्तामा त तामाङ
फेरि गडबड हुन्छ नि, यो तामाङ, यो नाक्ता बनाउनेले र।
लाङटाङ आएर पिस होटेलमा आएर होइन, यो चाहिँ खानुपर्छ है, अरूमा आए पनि। मैले सोचेको थिएँ यति मिठो हुन्छ जस्तो लाग्थ्यो नि, तर यो यसको टेस्ट चाहिँ अर्कै खालको हुँदो रहेछ है। म खास चिया त खान्न होइन।
होइन, यो खानुपर्छ नि, यो गुलिसिया खानेले यो मिठो।
होइन, कस्तो मिठो बटरी आएको है, बटरी आएको क्या।
भोलि बस्ने होइन?
भोलि बस्ने हो।
भोलि
भोलि बस्ने। अब यहाँ भएको सबै मिठो खाने अनि जाने।
यो के अरे भिजेर राख्छु। भिजेपछि अहिले हतार पतार भयो, खाने मान्छे छैन हामी।
हो, बिस्तारो बनाइ नि हुन्छ, आनन्दले बस्ने खाने हो कि हामी यहाँ तपाईँकोमा दिदी। आगो सागो ताप्ने बस्ने, आज त धेरै छ नि। फुर्बा दिदी, मैले भनेको यो चामल चाहिँ कसैले पनि यो टुरभरिमा कसैले पनि खाएको छैन होला, त्यसको लागि धन्यवाद तपाईँलाई।
म मिठो खाइदिन्छु।
दुईजना मात्र आनन्द खाने बस्ने होइन, आज त्यही हो।
सबै, म त सबैलाई यो नेपालीहरू, टुरिस्टहरू सबैलाई यो दिन्छु।
एउटै हो है। ल ठिक छ, हस्, धन्यवाद।
मान्छे एक्लैलाई बेग्लै बेग्लै गरेपछि अर्को ठाउँमा त ऊर्जा दिन्छ।
हो नि। ल, सुरु गर्नु पर्यो अब खानालाई साथी है।
मिठो भयो?
अफ गरेर म एक बाइट चाहिँ हान्छु। म खान्छु नि। पकायो। कति मिठो यार है। ल, अब let us enjoy the food. दिदी नमस्ते।
नमस्ते।
उठ्नुभयो राम्रोसँग? दाजु नमस्ते। हाम्रो त जान्छ है। मैले चार्ज त गरेको छु।
जान्छ नि।
फेरि बत्ती छैन, बत्ती छैन भन्छ।
त्यही त। हिजो चार्ज गरेँ नि रातभरि। रातभरि हिजो चार्ज गरेँ।
अब फोटो खिचेपछि उचा उर्मा निस्यौँ।
अब निस्किने हाम्रो बोलाइसक्यो।
छोप छ।
खाजा पाकेर
साथी हेलो। ए, तिमी पनि के लाइभमा छौ क्या?
लाइभमा हो।
ए म्यान, वाट्स अप?
के चल्दैछ? Good morning.
यो चाहिँ हाम्रो लाङटाङ लिरुङ है, यो हिमालको नाम चाहिँ। यता चाहिँ दोर्जे लाक्पा। अनि यो म तिमीहरूलाई हिमालको नाम देखाउँछु ल, कहाँबाट गयो? यो चाहिँ गन्जला, यो चाहिँ गन्जला पिक भन्छ है यसलाई। अनि
सबै भन न, सबै भन एकचोटि सर।
अनि यो लाङटाङ लिरुङ, यो यसको हाइट
लाङटाङ लिरुङ। अनि?
मनास्लु हो, मनास्लु होइन, लाङटाङ। हामी लाङटाङमा छौँ होइन, सबैजना।
तिमीले कुन कुन हिमाल भन्यौ, अब मलाई थाहा भएन नि त साथी।
गन्जला, यो चाहिँ गन्जला, गन्जला चुरी।
गन्जला। अनि यताको यिनीहरू?
यो चाहिँ दोर्जे लाक्पा भन्छ।
पुरै त्यत्रो रेन्जलाई?
होइन, होइन, यहाँ
मेन चाहिँ?
यता कुन पो छ कि?
ओके छ त। दोर्जे लाक्पा।
यो मेन यो हो क्या, हाम्रो मेन हिमाल चाहिँ यो हो।
ए।
लाङटाङ, लाङटाङ।
लाङटाङ लिरिङ।
सेलगढी चाहिँ उयो है।
यो के अरे, यो क्यान्जिङरी होइन?
म अहिले चाउचाउ खाइरहेको छु। बिहान बिहान सुप छ, एकदम मिठो लागिरहेको छ।
मिठो लागिरहेको छ?
अलि हतार पनि छ, त्यहाँ प्रोग्राम सुरु हुनु लागेको छ।
सबजना हिँडिसक्यो। I think यसरी नै होला, यसरी नै दौड्नुपर्छ होला हिमालको छेउमा। सोच्दैछु कसरी पो दौडिन्छ होला हौ भोलि त हामी। होइन त ब्रो? कम त छ त
भोलि।
तर मजाले यसरी नै रिल्याक्स गरेर भिडियो गर्दै दौड्नुपर्छ। अब के गर्ने, हामी प्रोफेसनल रनर जसरी दौड्न सकिन्न होइन।
त्यसो दौडिनु पनि कोसिस गर्नु हुँदैन।
हाई एल्टिट्युडमा होइन,
खुट्टामा फ्र्याक्चर हुन सक्छ होइन।
नमस्कार।
के हो, नमस्कार गर्न आउँदैन?
नमस्कार।
32 किलोमिटर भोलि हिँड्नु छ, आज रेस्ट भए पनि। हो।
हो।
म सुदीप पौडेल। तपाईँहरूको कहिले अगाडि कहिले पछाडि, अब के भन्नुहुन्छ नेपाली इङ्ग्लिसमा थाहा छैन मलाई, हिँडिरहेको छु। यो कार्यक्रम सफल बनाउनको लागि सहयोगी मध्ये एकजना मान्छे, अर्को एकजना मान्छे यहाँ हुनुहुन्छ, सन्तोष श्रेष्ठ।
ओ! ओ!
मेन आयोजक गगन।
नमस्ते। सही, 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 सही।
मुख्य आयोजक ऊर्जा तामाङ। दुईजना डाक्टर साहबहरू, प्लिज नाम भनिदिनु त, मलाई नाम बिर्सेँ।
डाक्टर!
मान्छे।
ओ!
अनि त्यहाँ रञ्जन सर हुनुहुन्छ माथि, दिपेन्द्र सर।
रञ्जन सर, ओहो सर।
सबैको तर्फबाट फेरि एकपटक साझा नमस्कार।
नमस्कार।
गगन अहिले केही बोल्ने हो? पर्दैन, अहिले म मात्रै बोल्ने कुरा आयो।
बोल्नु नि बोल्नु।
हामी सबै प्रिपेयर छौँ।
एकदम, एकदम।
अब म अलिकति हिजोको घटना भन्छु। हामी हिजो अब यस अलिकति लेसन 1 मिनट मात्र। हामी अस्तिबाट सँगै छौँ, आज कति चौथो दिन हो?
हो।
चौथो दिन सँगै छौँ, तर हामीले भनेको नमान्ने साथीहरू यहाँ टन्नै हुनुहुन्छ।
हो।
र त्यही कारणले हामीले राति 12 बजेसम्म यहाँबाट रेस्क्यु गर्न पर्यो। एकजना भाइलाई राति बोकेर यहाँबाट तल्लो उमा सारियो। पाँचजना बिरामीहरूलाई हामी राति अक्सिजन दिँदै अथवा विभिन्न उपचारको प्रक्रिया अपनाएर यहीँ बस्नु भएको छ। उहाँहरू अहिलेसम्म यहीँ हुनुहुन्छ, सायद यहाँ पनि आउनु भएको छ अथवा कोही होटलमा हुनुहुन्छ। त्यसो भएर कृपया नियम फलो गरिदिनु होला। एउटा डाँडा, दुईटा डाँडा, अझ मन लाग्छ हिमालमै चढ्न मन लाग्छ, कोही पनि हतार नगर्नु होला, किनभने फेरि भोलि 32 किलोमिटर पनि दौडिन्छ हो। अब आज 8 बजेपछि तपाईँहरू फुर्सद हुनुहुन्छ, त्यो फुर्सदको सदुपयोग अनुकूलनको आधारमा गर्नु होला, प्रतिकूलनतिर नलाग्नु होला।
हो, सही हो। हो, सही हो। ठिक हो, ठिक।
र अब म तपाईँहरूलाई फर्स्टमै म डक्टरलाई बोल्न बोलाउँछु 2 मिनट। डक्टर को बोल्नुहुन्छ प्लिज?
ताली ल, डाक्टर
स्वास्थ्यको बारेमा है।
ताली, ताली, केटा, ताली। हजुर।
नमस्ते। भोलिको लागि चाहिँ अल the best सबैजनालाई। सपोर्ट पर्सनालिटिजहरू हुनुहुन्छ, तपाईँहरू सबै समाजको रोल मोडल हुनुहुन्छ। तपाईँहरूले गरेको राम्रो कामको सबैले फलो गर्छ। त्यसले गर्दाखेरि समाजलाई राम्रो दिशामा लानलाई तपाईँहरूको ठुलो योगदान छ। त्यसै गरेर आयोजकहरूलाई यो सबै इभेन्ट गर्नलाई उहाँहरूलाई पनि त्यतिकै चुनौती छ। उहाँहरूको पनि केही कुराहरू चाहिँ यहाँले अलिकति सम्झिदिनु होला, किनभने आयोजना गर्दाखेरि यहाँ अब प्रदेश सरकारबाट भिआइपिजहरू आउँदै हुनुहुन्छ। यो ठाउँको पनि प्रमोसन होस्, टुरिज्मलाई होस् अथवा स्पोर्ट्सलाई होस्, यो स्पोर्टिङ इमेजलाई राम्रो गर्नको लागि भिआइपी गेस्टहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरूको कारणले गर्दाखेरि हामीले अलिकति टाइममा एडजस्ट गरेको हौँ। त्यसले गर्दाखेरि अलिकति पेसेन्स, धैर्यतापूर्वक चाहिँ तपाईँहरूले त्यसलाई अन्यथा नलिनुहोला।
Yes! बाबा। दौडी, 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 केटा। आज जित्छ क्या? यस, यस, केटा। हाम्रो यता हेरौँ, हामी नजाउँ, नजाउँ, नजाउँ हामी। यस, आजको चाहिँ जे होस्, हामी टप 20मा चाहिँ आइपुग्यो है।
हजुर चाहिँ खाइसक्नुभयो?
अँ, खाइसकेँ।
के गर्नु, जाने हो र अब?
जाने हो, तर त्यो चेरगोरीहरू चाहिँ जानु नपाइएला।
नजाने हामी, त्यो ऊ छैन, यही माथिसम्म हो।
हिजो यस्तो होइन, भाइहरूलाई घर पठाइदिइहाल्यो आज, कस्तो नराम्रो लाग्यो।
किन पठा?
यी दुईटा भाइ हिजो बिरामी भएको, डाक्टर बोलाएको थियो।
तिम्रो आफ्नै हो?
एउटा आफ्नै हो, एउटा भाइको साथी। ए, दाइ चाहिँ जानु भएको थिएन, त्यही पनि अब दाइलाई साथी गरेर तिनजनालाई पठाइदियो आज बिहान।
ए।
बिहानसम्म ठिक भइरहेको छ, त्यही पनि अर्गनाइजरले पठाइदियो।
ए। ठिक छ।
नामको चिज नभएको एउटा होटेलमा चारजना बस्नु पर्यो भनेर टेन्सन लागिरहेको थियो। अहिले त चाहिने भन्दा बढी नै प्राइभेसी पाइयो त।
हो र।
दाइको बाहेक कोही छैन होटेलमै।
खतरा छ यार, हो।
हजुरको पनि, हजुर दुईजना मात्रै हो?
दुईजना मात्र हो।
नेपाल त होटलहरू सबमा इम्प्लोइमेन्ट चाहिँ दिया रहेछ सब होटललाई।
हो।
बेसी हुन्छ घरमा एक्लै सुत्ने, यतिसम्मको एक्लै त कसलाई चाहिन्छ?
उसले नै सही आज आए।
भनेपछि यो होटेलै तिम्रो आज, त्यसरी बुझौँ, होइन?
अब एउटा 7, यो चाहिँ नखिच्नु न, नखिच्नु।
ल, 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 ल।
7 किलोमिटर यात्रा थियो।
7 किलोमिटर।
फर्स्टमा एपेक्स, सेकेन्डमा
त्यो त्यसपछि अरूहरूको त फर्स्ट म्याराथन भन्दा सेकेन्ड राम्रो हुन्छ नि। मेरो त्यो सेकेन्ड म्याराथन झनै नि 7 किलोमिटर फर्स्ट भन्दा नि बढी डिसअपोइन्टेड। यस्तो फोहोर, फोहोर, पुरै पुरै उकालै उकालो थियो क्या। यस्तो फोहोर ठाउँमा दौडिनु परेको, बौद्धको धुलो धुवा सब उडेको थियो। यस्तो नराम्रो ठाउँ थियो।
राम्रो मेमोरियल रहेछ।
यस्तो डिसअपोइन्ट थियो कि 1 घन्टा भइसक्यो, 2 घन्टामा सक्यो।
सेकेन्ड, थर्ड।
थर्ड टाइम चाहिँ नि म वानजनमा गएको।
वानजन।
कहाँ वानजन भने?
वानजन भन्नु मतलब चाहिँ नि त्यहीँ पाटनदेखि सुरु थियो। त्यो चाहिँ मेरो लाइफको बेस्ट म्याराथन त्यही थर्ड टाइमको थियो। बेस्ट मोटिभेसन थियो, 5 किलोमिटर थियो, अर्गनाइजरहरू सपोर्टिभ थियो, त्यहाँ रनरहरू सपोर्टिभ थियो। 5 किलोमिटर कतिखेर सक्यो भनेर फिलै भएन, इन्जोय गरेँ, I have completed. त्यही ठुलो कुरा भयो मेरो लागि। अनि त्यति मात्रै नभएर मैले धेरैको स्टोरी पनि गएर हेरेँ क्या, ट्याग गरेको थियो नि वानजनलाई। वानजनलाई ट्याग गरिसकेपछि मानिसहरूले चाहिँ नि एक महिनापछि प्र्याक्टिस गरेर दौडिँदै नदौडिनेहरू पनि प्र्याक्टिस गरेर हाफ म्याराथनहरू यस्तो दौडेको रहेछ। अनि त्यसपछि मलाई कन्फिडेन्ट आयो कि एक दिन म पनि सक्छु भनेर कन्फिडेन्ट आयो। तर
त्यसपछि सबभन्दा रमाइलो कहाँको भयो त तिम्रो?
सबैभन्दा बेस्ट रमाइलो मेरो लागि त्यही वानजनकै थियो। त्यसले मलाई अब कन्फिडेन्ट पनि दियो दौडिने भनेर। त्यसपछि चाहिँ नि, तर सबैभन्दा ठुलो कोइन्सिडेन्ट चाहिँ नि यो भयो कि मान्छेहरूले एक महिना दौडिने, प्र्याक्टिस गर्ने भनेर भन नि, 2 हप्तापछि नै एउटा 25 किलोमिटर काठमाडौँ रन भनेर इन्टरनेसनल इभेन्ट भयो। अनि गर्ने कि नगर्ने भनेर म धेरै डराएँ क्या त्यसमा। त्यही पनि सोचेँ कि म गर्छु भनेर सोचेँ मैले। त्यसपछि 2 विक आफ्टर मेरो 25 किलोमिटर रेस भयो।
पुरा।
मलाई एकदमै डिस्टर्ब भइरहेको छ।
मजाले, मलाई मजा लाग्छ।
ठिक छ, ठिक छ, बोल्दै गर्नुहोस्।
Next week Kantipur half marathon 7 kilometre, half त हाफ म्याराथनमा 7 किलोमिटर त गरेकै थिएँ। अनि 7 किलोमिटर गरिसकेपछि त्यता सर्टिफिकेटको लागि नै झगडा गर्नु पर्यो।
किन, किन?
फिनिसर मेडल त छोडिदिउँ।
भनेपछि तिमी दौडिने चाहिँ, रनिङ चाहिँ तिम्रो खतरा प्यासनै हो?
प्यासन त होइन, जे होस् हबिज भन्छु यो।
मन मजा लाग्छ?
एउटा हबिज आए, किनकि स्पोर्टमा चाहिँ नि ड्रिम त होइन, मैले अहिलेसम्म जितेको पनि छैन, कुनै दिन जित्छु भन्ने एक्सपेक्टेसन पनि छैन, but I enjoy a lot.
है, त्यही त।
एउटा हबिज टाइप भनौँ। ओके। अहिले रिस्की पनि लाग्छ नेपाल जस्तो ठाउँमा स्पोर्टमा करियर बनाउने, आफ्नै पैसाहरू धेरै खर्च हुन्छ। आर्मी पुलिसलाई कि त आर्मी नै जोइन गर्नु।
कसरी पैसा म्यानेज गरिरहेको छौ त?
केही गरेकै छैन।
अनि कामसाम गर्छौ?
लिएकै छैन।
काम गर्छौ? ए, ब्याङ्कर हो तिमी?
ब्याङ्कर त होइन, क्यापिटलमा हो।
कस्तो क्यापिटलमा हो भन्नाले?
नेपाल लाइफ क्यापिटल लिमिटेड। रातको 11 बजे यता डक्टरै आइरहेको थियो क्या दुईपल्ट।
ए, भनौँ न।
अनि त्यसपछि उठ्दाखेरि नै 7:30, अब बिहान 7:30 बज्यो क्या मलाई उठ्दाखेरि। अनि उठ्ने बेलामा त भाइहरूलाई पठाइदिइसकेको रहेछ अर्गनाइजरले।
अरुण के भयो? अरुण चाहिँ लाज भइरहेको रहेछ, अरुण चाहिँ नहिँडिरहेको रहेछ, जस्तो लाग्छ। ट्याकलले हान्यो क्या हो? फोनमा रहेछ, फोन। झन्डा भएको ठाउँ पुग्ने क्या?
10
कि बल्छ?
बल्छ, बल्छ। चोप चुए सिधो।
नाकबाट सिगा निस्कल्ट आइयो।
कस्तो दामी देखेको छ क्या तर।
काठमाडौँ घुमाउनु कान्छीलाई। अब हान नि त पन्त एउटा यसरी यो मिक्स हान्ने। रोटी पनि खोला होइन।
One, two, three, go.
Yes. Thank you. बल्ल कलर आयो नि त यो। ग्रेभी बनाएर टक्क दिएपछि त धुवाँ चाहिँ धेरै आयो क्या मलाई यहाँ है।
यो कति 4K हो कि केमा आउँछ?
हजुर, 4K पनि आउँछ, त्यो 4K चाहिँ यो अहिले 1080 हो।
अनि केसमा खिचेर आयो?
कस्तो के छ?
रोड गइसक्यो।
अब 4000 मिटर अप होइन?
सबको
ब्रो? क्याम्पिङ पनि गरियो है।
बबाल पिरो यार तर।
So at the end, हाम्रो केङजिङ गोम्पाको फार टाढा यो ठाउँ, अननोन ठाउँ, यो ठाउँको क्याम्पिङ पनि सकिसक्यो होइन। It was wonderful, एकदमै अमेजिङ एक्सपिरियन्स। 4000 मिटरको हाइटमा क्याम्पिङ गर्न पाएको दामी। Thanks to हाम्रो ब्रदरहरू होइन। ओए Arun bro, Arun bro, Nigan bro, Panta bro, it was amazing time with you guys. Shit, man, good morning. हाम्रो कति अहिले बिहानको 6 o'clock भयो होइन, 6:15 भयो। आज चाहिँ हाम्रो रनिङ डे हो, the final day, the beautiful day of our trip हो खास आज हुन चाहिँ, होइन साथी? तर भइदियो के भन्दा बिहान 4 बजीदेखि पानी पर्दियो क्या। अब किनभने it's a long distance होइन, 32 kilometer is a long distance हो नि त। त्यसको लागि हामीले अब हामी जस्तो नन प्रोफेसनल होइन रनरहरू एकदम लाइट सामान बोकेर होइन, एकदम वाक रन टाइपको एकदम हुन्छ नि, त्यसरी दौड्ने विचार गरेको। अब त के भइदियो भने it's still raining के होइन। यही पारा भयो भने त 9 बजेसम्म मात्र पानी परिराख्यो भने त 32 किलोमिटर भनेपछि झन्डै हामीलाई धेरै टाइम लाग्छ। अनि बाटो एकदम स्लिपरी, लिचेस, अनि के भन्छ अरे ब्रो, जुका त छँदैछ, यो रेनकोट बोकेर हिँड्नु पऱ्यो। हाम्रो रनिङ एकदम डिफिकल्टिजमा जानेवाला छ अब, होइन? कि कस्तो हो साथी, भन्नु त?
पक्कै पनि अब 4 बजीदेखि पानी कन्टिन्यू परिरहेछ। कतिपय साथीहरू चाहिँ अब आफूले बनाएको रेकर्डहरू ब्रेक गर्ने होइन योभन्दा अगाडि भएका जुन धावकहरू हुनुहुन्छ, जुन रनरहरू, उहाँले पनि यसपालि चाहिँ अलिकति त्यो अवधिभन्दा अझ बेस्ट दिने थियो होइन उहाँको कुराहरू।
प्लानमा थियो।
अब त्यो चाहिँ अलिकति सम्भव देखिँदैन, किनभने मौसमले पनि अब यो लामो बाटोमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ है, पर्सनली मेरो अनुभवले, किनभने हिलो छ होइन, चिप्लिन सक्छ, अब त्यो हिसाबले पनि हो, मलाई पनि त्यो लाग्छ।
फेरि यस्तो हो कि, फेरि कस्तो भइदियो भने यो चाहिँ फेरि एकदम स्मुथ स्ट्रेट फ्ल्याट रनिङ होइन क्या, यो चाहिँ पुरै ओह्रालो झर्ने रनिङ हो होइन। किनभने यहाँ हामी क्याङजिङ गोम्पादेखि तल स्याब्रु जाँदाखेरि त अब पुरै हामी त के भन्छ, हाइट एकदम तल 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 झर्दै जाने हो नि त। अनि त्यो भएर चाहिँ फेरि बाटोहरू पनि कस्तो नि, छेउमा यत्रो ठुलो भिर, अनि भिरको छेउमा अब त्यो माटो, अब पानी परेपछि हिलो छ। So it's gonna be difficult today.
त्यही हो मेन चाहिँ। But let's hope for the best, let's see के हुन्छ। भर्खर 6 त भयो, एकछिन बसौँ। पानी मात्रै रोक्यो भने पनि you can go slow mo, होइन? होइन?
अझ यो पनि थियो कि अब मौसम राम्रो भयो भने होइन, हाम्रो यो उद्घाटन गर्नको लागि अब हाम्रो प्रदेश सरकारको एकदम माननीय व्यक्तिहरू आएर एकदमै रिबन काटेर एकदम राम्रो सभ्य र भव्य बनाउनु प्लान थियो। अब त्यसलाई पनि अलिक डिस्टर्ब गर्छ कि भन्ने मलाई लागिरहेको छ कि।
किनभने वेदर भयो भने आउँदैन।
अघि मात्रै त्यो दाइले कुरो गरिरहेको थियो, पानीले खासै डिस्टर्ब गर्दैन नि, तर यो बादलहरू लागिरहेछ। अब बादलले चाहिँ हेलिकप्टरले अलिकति डिस्टर्ब गर्छ कि भन्ने उहाँले चाहिँ त्यो मलाई भनिरहनु भएको थियो अघि गफ गर्दाखेरि पनि। त्यसले अलिकति खल्लो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने यसको मेरो व्यक्तिगत अनुभव चाहिँ के छ भने अब यो लाङटाङ जुन ट्रेल अर्गनाइजेसनले के गरेको छ भन्दाखेरि यो कुनै नाफाभन्दा पनि यसले प्रमोटको हिसाबले गर्न खोजेको देखियो होइन।
हो नि।
त्यो हिसाबले अब अलिकति मन्त्रीहरू आउनुभयो भने अब नेसनल रूपले इन्टरनेसनल रूपले कभर हुन्थ्यो न्युजहरू भन्ने चाहिँ त्यो मलाई लागिरहेछ।
त्यही त।
होप अब त्यो मौसम राम्रो हुँदै जान्छ। अब पानी त अब बिस्तारै रोकिला, अब बादलहरू पनि अब बिस्तारै जान्छ होला।
Let's hope for the best.
Hope.
होइन?
हो।
अहिले पानीले त अब बिजोगै बनाइन्छ नत्र।
हो।
के भन्त अब यदि एक्स्ट्रा बस्नु पनि नमिल्ने होला हामी। होइन? तर खतरा देखिरहेको छ देख्नु त सधैँ एज अलवेज होइन। तर आज एकदम चिसो चिसो हुने भयो क्या ब्रो, अरूभन्दा नि। Man, this is the last day, bro. Come on, आज एक दिन मात्र पानीले होल्ड गर्दा भए पनि हुन्थ्यो है।
हिजोको डे एकदम राम्रो थियो।
त्यही होइन। अनि दाइ, गुड मर्निङ।
मर्निङ, मर्निङ।
के छ दाइ खबर दाइको?
ठिकै छ।
हाम्रो स्याब्रुको बेस्ट रनर दाइ है। दाइ के छ अनि आजको प्लानिङ के छ, आजको तयारी कस्तो छ दाइ?
अब तयारी आज हामी लगभग अब जति पनि रनरहरू आउनुभएको छ यहाँ।
हजुर।
पार्टिसिपेट गर्नुभएको, अब जस अब जम्मा हुने क्रम जारी नै छ।
हजुर।
अब झोलाहरू चाहिँ यता राखेर सबै जम्मा भएर चाहिँ अब जस्ट 9 बजेको टाइम दिनुभएको छ, 9 बजीतिर चाहिँ अब यहाँबाट कुदिन्छ होला।
हजुर, 9 बजीतिर ठ्याक्कै हिँडिन्छ होइन दाइ?
जुन काठमाडौँबाट जुन हाम्रो आज अतिथिहरू आउनु भन्ने कुरा सुनिएको छ, मन्त्रीज्यूहरू।
हजुर। हजुर।
अब त्यसकै पर्खाइमा होला सायद आयोजक पनि। त्यही त्यो आइसकेपछि हामी प्रोग्राम भएपछि अब हिँडिन्छ होला।
के छ? All good? Ready? Ready to run? ल ठिक छ। हजुर, ल ठिक छ दाइ, त्यही त तपाईँलाई बेस्ट अफ लक दाइ। हाम्रो पनि ब्याग यहाँ छ, अब हामी पनि बिस्तारो स्लोमा दौडिने दाइ सँगसँगै, दाइ सँगसँगै दौडिने मोटिभेट छ, तर
मोटिभेट छ। हामी हेभी वेट हो।
दुईजनै हो दाइ है?
लगभग हामी 100देखि 95को रेसियोमा छ हामी।
हाम्रो एङ्कल एकदम बचाउनु।
हेभी वेट लिफ्टर हो। तर पनि हामीले आशा मरेको छैन।
आशा मरेको छैन। We are motivated.
हामी गर्न सक्छौँ कि भन्ने।
We both are motivated.
We can do it, yeah.
हो, हो, हो।
Today 32 kilometre running छ आज, लाङटाङ अल्ट्रा।
मेरो त लाइफकै फर्स्ट टाइम हो।
रन।
त्यही भएर एकदम 26 हो, हो, हो।
2026 है। यो जस तपाईँहरू रसुवामा आउनुभएको छ, म स्याफ्रुको भए तापनि भाइहरूलाई एकदम हार्टली welcome नेक्स्ट टाइम।
दाइ चाहिँ स्याफ्रुको हो। हजुर, लोकल त हो नि त त्यहाँको, होइन? हजुर, त्यही त।
नेक्स्ट टाइम आउनु होला।
स्योर दाइ, अहिले हामी गफ पनि गर्नुपर्छ बेलुकातिर। हेलो, के छ? तिमी फाइन? रेडी? फुल रेडी। ल ठिक छ दाइ। रेडी दाइ? के छ दाइ तयारी?
एकदम ठिक छ। तयारी।
रसुवा, ए, उहाँ पनि हो? ए, कस्तो छ दाइ तयारी?
तपाईँको कति नम्बर बनेको थियो?
मेरो 132 हो।
ए, दाइ आउनुभएछ। ल ठिक छ, सो त्यही हो।
ओके, ल।
त्यही होइन, त्यही दाइ, त्यही होइन। के छ दाइ, लास्टमा एट the and के भन्नुहुन्छ?
एन्ड the अब जति पनि यहाँ आउनुभएको छ, पार्टिसिपेट गर्न आउनुभएको छ, अब सक्दो नसक्ने आफूले जबरजस्ती नगर्नु होला। अब ट्रायल रन हो यो। अब गर्नै पर्छ छैन, आफ्नो हेल्थलाई केयर गरेर चाहिँ
स्लोमोमा जानु होला।
स्लो मोसनमा।
होइन? ल, thank you दाइ, thank you, thank you दाइ। ल ठिक छ दाइ।
सबैजना केयर भएर जानु होला। सबभन्दा आफ्नो शरीर ठुलो, शरीर रहे त संसार रह्यो।
संसार रह्यो, शरीर छैन संसार। के छ साथी, तिमी रेडी? हजुर, thank you दाइ, thank you so much. So त्यही यही भन्दै अब एकचोटि ब्याग पुऱ्याउँ, त्यसपछि फेरि अब हाम्रो दिउँसोको हल्का फुल्का त दिनै पऱ्यो होइन दाइ। हल्का वेदर पनि आज मस्त छ नि दाइ होइन? सनी भन्दा त यो दामी हो नि खास त। त्यही भएर we get lucky भयो। अघिसम्म चाहिँ बिहान पानी परेर चाहिँ बोर लागिरहेको थियो, अहिले चाहिँ यसो हेर्दाखेरि, वेदर हेर्दाखेरि चाहिँ अलिकति लकी लकी फिल भयो जस होइन दाइ? दौड्दाखेरि त्यो घामले उ गर्दैन नि त। सो त्यही हो। See you later on the trail. So हाम्रो ब्याग चाहिँ रेडी भइसक्यो स्याफ्रु जानलाई। We are ready to run. हाम्रो आजको अतिथिहरूको लागि होला, अनि नेसनल पार्कको लागि पनि आउनुभयो होला उहाँहरू। सब तयारी हुँदैछ। Very excited, amazing.
नबोक्ने हो यसभित्र, गाह्रो हुन्छ, तिमीले कम्फर्टेबल हुन्छ भन्दाखेरि।
भाइब्स भइरहेछ।
हल्का निमा प्रब्लम भइरहेछ यो वाला, त्यो पनि अलि मिलाउनुपर्छ टेप सेप लाएर। सो त्यही हो, भेरी एक्साइटेड सबजना हुन्छ है। अहिले पनि के छ त अब?
एकदम ठिक छ, एक्साइटेड छ धेरै धेरै धेरै। मेरो फर्स्टचोटि हो कि एटिएम, तर स्पोर्टमा धेरै लभर हो म होइन। क्रिकेटदेखि सबै उ भइरहेको थियो, तर फर्स्टचोटि हो, होपफुल
अगाडि पुगिन्छ, 146 बिप 147।
अगाडि पुगिन्छ। हाम्रो है नम्बर कस्तो मिलेको छ?
नम्बर मिलेको छ। आजको चाहिँ अघि बिहान पानी पर्दा कस्तो जस्तो लाग्थ्यो, तर अहिले त look at the view, this looks stunning, amazing. बवाले बवाले। Welcome to my vlog दाई। दाई, are you excited? के छ दाई, हाम्रो आजसम्मको फोटोहरू कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेको छ, उत्साहजनक सहभागिता भइरहेछ, खेलाडीहरू पनि एकदमै उत्साहजनक छन्, सबैजना आएर घुमिरहेका छन्, एकदमै रमाइलो भइरहेको छ।
राम्रो भइरहेछ। हजुर, प्लेयरहरू देखेर कस्तो लागेको छ हामी जस्तो इन्जर्ड प्लेयरहरू?
होइन, व्यावसायिक रूपमा दौड्ने खेलाडीहरू पनि छन्।
हजुर हजुर।
कोही चाहिँ पहिलोचोटि अब यो ट्रेल रन कस्तो हुन्छ, अनुभव लिउँ, एक्सपिरियन्स लिउँ भन्ने खालका पनि खेलाडीहरू आएका छन्।
हजुर।
सबैलाई चाहिँ शुभकामना छ, सबैले चाहिँ निर्धारित समयमा आफ्नो यात्रा पुरा गर्नुहोला भन्ने
ए हवस्, thank you दाइ, ल। Thank you, thank you दाइ, thank you. ल
यो ट्रायल रनमा I think दौडिन त सकिँदैन, फास्ट वालकै गरेर कट अफ गर्न टाइम गर्ने ट्राई गर्ने हो।
7 hours, you got 7 hours.
Oh my God.
सक्छ होइन 7 आवर्समा?
खै I don't know,
But you will try your best होइन? Okay, cool cool. दाइ तपाईँ रेडी हो नि दाइ आज? तपाईँहरू पनि रेडी हुनु पऱ्यो नि त होइन?
हामी त अब तपाईँहरूभन्दा 2 घन्टा पछाडि हुन्छ।
दाइ के छ दाइ?
ठिक छ,
रेडी दाइ? रेडी आजलाई? ल ठिक छ दाइ, आज पुरा सँगसँगै हिँड्नुपर्छ है दाइ।
ल सँगसँगै।
चेक चेक चेक, सम्पूर्ण खेलाडी महानुभावहरू आफ्नो यहाँ रिपोर्टिङ गरिदिनु होला। यदि
शेर्पा, शेर्पा हाम्रो लाङटाङ भ्यालीको शेर्पाहरू हो क्या होइन?
हो, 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 हो,
The hero of mountains भन्छ नि, they are the heroes of mountains होइन? यता देखाउन ब्रो, कस्तो बवाल देखिरहेछ।
Absolutely.
Look at the view, very excited आज होइन?
Yes.
हो कि नै?
ओ कभर गरौँ त यार,
ल यताबाट यता देखाउन। सो फाइनली यता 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 ब्रो, यता।
ल ठिक छ, ल।
सो फाइनली आज आफ्टर 5 डेज, यो आज 5 डे हो हामी होइन? हाम्रो रन हुनु लागिरहेछ अहिले after 1 hour and this is amazing. मेरो चाहिँ फर्स्ट टाइम हो and I'm feeling so grateful to be here होइन? Langtang valley is amazing. Langtang अर्को साइड त हेरेको थिएँ मैले, गोसाइकुण्ड साइड, तर यो क्याङजिङवाला साइड अहिले भर्खर हेरेको। So this is amazing place and I wanna say that सबजना मान्छे जति पनि हेरिरहनु भएको छ, you must come guys, यस्तो राम्रो एक्सपिरियन्स हुन्छ। अर्गनाइजर are amazing होइन, अप्स एन्ड डाउन भनेको भइहाल्छ, तर दामी छ। So I hope you guys come next time होइन? नयाँ साथीहरू भेटिन्छ, नयाँ experience, 32 kilometers of run, आफ्नो हुन्छ नि बडीको स्ट्रेन्थ भेटिन्छ एन्ड मेनी मोर। सो त्यही हो, thanks for watching भन्न चाहन्छु अहिले नै। अनि after this I will try to हुन्छ नि हल्का खिच्ने खोज्छु, तर but I will more focus on my running, त्यो भन्न चाहन्छु होइन? सो त्यति हो। ल।
125. Bib number 125.
Bro के छ यार? ठिक छ यार? रिप्रेजेन्टिङ नेपाल होइन?
आजको एकदम ठिकै छ।
कति टार्गेट?
टार्गेट अब हेरौँ। 3 आवर।
3 आवर
बडीमा 3:30।
ल ल ल केटा, best of luck, best of luck, best of luck. यसो ढाकाटोपी देखेर मैले केटाहरूलाई यसो होइन, this is what Nepalese are भन्नु मात्र खोजेँ। ल ल ल ब्रो, ल ल ब्रो, वाट्सएप के छ के छ के छ आज तिम्रो ट्रायलको प्रिपरेसन के चल्दैछ त?
काँडाघारीलाई रिप्रेजेन्ट गर्दैछु म। Let's do this. Kageshwari मनोहरालाई जिताउँछु म, हो क्या हो?
ए सही हो, सही हो।
म चाहिँ सिधै चितवनबाट, Chitwan Rhinos.
Chitwan Rhinos, are you ready for the run bro?
Yeah, I'm ready for the run.
Okay, amazing. Nigam bro के छ यार?
Freaking 6 fucking hours.
स्याब्रुबेसी। ल अमेजिङ अमेजिङ। अझै के छ तिम्रो, के छ? Are you ready? Are you ready for the run?
Yes, of course.
Okay, amazing amazing. Arun के छ दाइ?
Bro, are you ready? के छ ट्रायलको बारेमा के भन त, के चल्दैछ?
अब फर्स्ट नभए नि म सेकेन्ड थर्ड चाहिँ हुन कोसिस गर्छु।
ए हो, ल ल ल, त्यो कन्फिडेन्स चाहिन्छ।
म चाहिँ आफ्नो मनमा फर्स्ट हो।
ओ ल, अमेजिङ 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 अमेजिङ। भन्दै we'll gonna run very soon, maybe in 30 minutes, and त्यसपछि एकैचोटि हामी भेटौँला स्याब्रुबेसीमा। See you.
हाम्रो
Here we go, Langtang! हाम्रो मन्त्री साहब आउँदै हुनुहुन्छ।
हामी
श्रीजु, के छ? Are you ready? Ready?
चित्त भएर लाग्नेछ, विशेष बजेटको व्यवस्था गर्नेछ र वडा अध्यक्षज्यू र यहाँको चाहिँ सरकारको चाहिँ अहिले आन्तरिक मामला मन्त्रालय यहीँको हुनुहुन्छ।
Best of luck.
त्यसकारण तपाईँहरूको दौडको सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरू सबैको सुस्वास्थ्य राम्रो रहोस् र गन्तव्यमा सहज ढङ्गले पुग्नुहोला भन्ने शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
रेडी पोजिसनमा केटा हो। Ready. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go! Let's go, let's go, let's go! Yes, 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 yes! Okay, हाम्रो ट्रायल सुरु भइसकेको छ। अब let's see you in Syabru.
Let's go, let's go!
Finally, race complete. 32 kilometer. Wow. I can't believe. 4:44 45मा। Oh my God. So happy. मेरो जाने ठाउँ कता यता हो? अहिले बोल्छु ल। I'm so tired. ल अब हाम्रो प्रोग्राम त सक्यो। यस्तो भएको छ खुट्टा है, हिँड्न सकिन्न। आया केटा हो। अब मेडल सेडल के के छ मान्छेहरूलाई दिने हेर्न पर्नेछ। अरू त के कुरा गर्नु, अहिले त केही गर्न सकिन्न।
र लाङटाङले यो बाटोमा सम्पूर्णको माया र पसिनासँगै देशलाई अन्तर्राष्ट्रिय रूपमा टेलिभिजन, सोसियल मिडिया मार्फत र न्युज पेपरहरू मार्फत, एफएमहरू मार्फत र तपाईँ हाम्रा दैनिकीका चाहिँ न्युज हरेक इन्स्टाग्राम, ट्विटर, टिकटकदेखि लिएर फेसबुकसम्म सम्पूर्ण राजपन्थ अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्। अर्को वर्षको लागि डिसिप्लिन उल्लङ्घन नगर्ने र हाम्रो कार्यक्रमलाई अझै भव्य र सफल बनाउन पनि सहयोग गर्ने, यो चाहिँ एकपटक कमजोरी गरेर चाहिँ सबै कुराहरू सुधार गर्छु भनेर कमिटमेन्ट गर्ने यस्ता युवाहरूको पनि खाँचो छ हामीलाई। आशिष पन्त, कोसिस श्रेष्ठ, कोसिस भाइ।
आज चेकको पैसा जति पार्टी। ल कस्तो भयो? हामी अघि गफ गरेको थियो दाइ।
हामीले अब 6 आवर चाहिँ कम्प्लिट गऱ्यो। गरेर हामी चाहिँ अब आइसक्यौँ। सेलिब्रेसनमा राम्रोसँगै भयो, जो सोचेको थिइनँ।
बबाल बबाल दाइ। दाजुभाइ सँगै गफ made it, we made it, we made it दाइ।
यस्तो happy, Happy weight live बिल्डिङले चाहिँ जस पुरा गऱ्यो हामीले।
बबाल ब्रो, ब्रो दामी यार, amazing timing, amazing, amazing. बबाल। Bro, anything to say?
6, 7, 55, 55, 55, 55 minutes, 55 seconds, 55.
Anything to say? 55? 6 hours, 44 minutes. But so yes, finally we got the certificate, medal. Was amazing experience. Thanks to organizer team. ल ब्रो, राम्रोसँग यार। ल यार। अरू कुरा त्यही हो। So thanks to organizer and everything was amazing, well managed होइन। रनिङ वाज टफ तर दामी, अमेजिङ एक्सपिरियन्स गर्न पायो। So at the end I wanna say त्यही हो, सबजनालाई धन्यवाद, जति पनि हाम्रो पार्टिसिपेटहरू थियो सबलाई धन्यवाद भन्न चाहन्छु। एन्ड त्यही हो, I can't talk much, अहिले एकदम पेन भइरहेछ। एनिथिङ टु से? के छ भन्नलाई? You happy? You happy होइन? She is happy. So finally after the के भन्नु अल डे रन होइन, 32 किलोमिटर त्यो सब पछि we have a room. यस्तो छ हाम्रो रुम, जस्ट चेक इन गर्न खोजेको। ग्रेट सावर, सबभन्दा मेन चाहिँ सावर चाहिरहेछ। सो सावर लिने हो। अनि अरू त के भन्नु, अर्गनाइजर अमेजिङ होइन। अनि अरू के भन्नु, यो मेरो जीवनको फर्स्ट एक्सपिरियन्स हो होइन। म्याराथन भनेर जहिले सुन्थ्यो, जहिले सुनिरहेको थियो यो त्यो भनेर फिल गर्न पाएँ, त्यसको लागि चाहिँ I'm very blessed हुन्छ नि। I have completed exactly टाइममा त होइन, 6 आवर थियो, but I took 44 minutes more. तर त्यो मेरो लागि त वान अफ the बेस्टै के भन्छ टाइम भन्नुपर्छ, किनभने 32 kilometer is crazy है साँच्ची भन्नुपर्दा। सो त्यही हो, एट the and मजा आयो। यो 5 दिन, आज त 6 दिन है, भोलि त 6 दिन होला सायद। त्यो 6 दिनको यो जुन ट्रिप थियो होइन, उहाँहरूले अर्गनाइज गर्नुभएको, so amazing. Fitness, you guys just focus on fitness, man. फिटनेसलाई ध्यान दिनुपर्छ जस्तो लाग्यो आज चाहिँ। त्यो रनले मलाई दुईचोटि व्यार रुवाइदियो पनि हुन्छ नि, रुँदै दौडिरहेको छु टाइपको हुन्छ नि। But it was amazing seriously हुन्छ नि, मनमा एकदम खुसी छु म। मैले एकदम राम्रो टाइममा लिएँ अनि उहाँहरूले हामीलाई एज अ मेमोरी सर्टिफिकेट र मेडल पनि दिनुभयो, which is very nice भन्दै अरू खासै केही छैन। यो टुरिज्ममा लाग्ने चाहिने यो जुन यस्तो इभेन्टहरू चाहिँ नेपालमा चाहिँ हुनुपर्छ। भेरी रिजनेबल प्राइस, 5000 रुपिजमा dinner and breakfast with the accommodation होइन, अनि वेल अर्गनाइज मान्छेहरूले गरेको 6 डेज हुन्छ नि, अझ प्लस के अरे ट्रान्सपोर्टेसन पनि आउँदा जाँदाको। So this type of event has to be हुन्छ नि देयर सधैँ। हाम्रो नेपालको अरू अरू धेरै माउन्टेनहरू छ, धेरै ठाउँ छ भनौँ न नेपालमा हिमालहरू। सो सबैले यस्तो यस्तो खालको इभेन्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यही हो, all the best to the organizer team, like hope for the next year पनि राम्रो होस्। I wish I can come, I don't know, त्यो पछिको कुरा हो, तर त्यही हो। त्यही भन्दै now today is the celebration day. I will take a एकदम नाइस एन्ड एकदम beautiful shower, warm shower, and then त्यसपछि let's have a drink and everything. Hello, how are you?
Hi. Fine.
केही छ भन्नलाई? Do you have anything to say?
छैन।
I was म के भन्दै थिएँ कि like about the trail and everything.
एकदम गुड। हिँडेर पनि भ्याइयो।
We were so अब तिमी हामी झन् झन् सेम सेम टाइममा आइपुग्यो होइन। We were so त्यो एकदमै प्रेसर भएको जस्तो होइन, कस्तो इरिटेट भइसकेको थियो नि त हिँड्दा हिँड्दा।
मलाई त क्विट गर्न मन लागेको थियो, तर मैले गिभ अप गरेन।
गरेन, त्यो त खतरै हो। तिमी भन्दै थियो, बट I ल गर्नुपर्छ भनेर। एट the and रमाइलो भयो है। 6 डेज अर्गनाइजर पनि मलाई मजा लाग्यो, त्यो did well है। सो let's त्यही त के भन्नु, let's See in another marathon कुनै बेलामा।
एकदम गुड।
हजुर।
आयुषा हो, आयुषा मेरो बहिनी, यहाँ आऊ तिमी। I want her to talk something. She is the, तिमी त बबालै हो यार मान्छे।
I am.
You are my sister होइन, बबाल। Do you want to say something? के त भन न।
I look so ugly. Oh my god.
You don't look ugly.
I'm so tan.
You look always beautiful.
Like one shade कालो भइसकेँ म, God. Like, यहाँ हो।
यता होइन, यता हाम्रो हो।
यता, यता। Okay, I completed my run in like 6 hours.
6 hour है?
Which is like very disappointing.
exact.
Running.
Disappointing? No, I think it's the best one. किनभने तिमीले when we met at the end को टाइममा हामी झन् चाहिँ सँगसँगै थियो नि त।
I
सो तिमी झन् मलाई पुस गर्दै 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 गयो नि त अगाडि झन्। त्यो चाहिँ बबालै थियो। तिमी मभन्दा ठ्याक्कै अगाडि त थियो।
I cried like
So तिमी र म by the way, she and me, हामी दुईजना चाहिँ झन्डै सँगसँगै हो कि 200 मिटर डिस्टेन्समा आएको।
I cried like 10 times.
म चाहिँ I cried like two times. Seriously, रुँदै रुँदै दौडेको क्या म त।
गिभ अप गर्ने त दिमागमा 10 चोटि आइसकेको थियो कि। So yeah, it was great and I am proud of myself so much.
तर we did amazing. दामी, दामी।
Okay, thank you.
म त आफूलाई थाहा छ। वाउ सिजु, खतरा, एमेजिङ।
म पनि I feel like a winner है फेरि, सिरियसली।
खतरा कि मलाई चाहिँ कस्तो भन्दाखेरि, ल मैले 12 किलोमिटर पनि नहिँडेको मान्छेले होइन, 32 किलोमिटर दौडिन, त्यो पनि ओह्रालो।
म त I feel regret नि।
Why you feel regret?
होइन क्या, किन होइन, जब होइन, मेडलको लागि चाहिँ नि होइन, ब्याम्बोमा मेरो बिपी लो होला जस्तो भइसकेको थियो क्या।
But you won the prize यार।
अनि झर्नाको पानी खाएर
ए, अरे, तिमीहरू, are you guys sleeping here? तिमीहरू यहाँ बस्या हो?
यहाँ दुईटा पुल त, दुईटा पुलदेखि लिएर 20 मिनटमा ल्याएँ होइन, लास्टमा सबलाई दियो त्यो मेडल।
तर तिमीले अमेजिङ, तिमी फिफ्थ भयो होइन? फिफ्थ है?
आएको फिफ्थ नि, नाइन्थ भएको नि।
नाइन्थ भएको? ए, मैले फिफ्थ भनेको।
लास्टमा त सबलाई medal.
You did great, you did great, you did great.
यस्तो थाहा पाएको भए त म नि चेयरकोरी जान्थेँ, क्यान्जिङरे जान्थेँ, रमाइलो गर्थेँ।
No, but that's ठिकै छ नि त, किनभने सबलाई एज अ मेमोरी त हुन्छ नि त। सो एभ्रिथिङ त विन विन भयो नि त सबैजनालाई।
तर पाउँदैन भन्ने डरले कुदेको सबले।
तर राम्रो भयो नि त, it's kind of motivate जस्तो भयो नि त, होइन?
होइन, खुसी लाग्यो भने एउटा चिजमा मात्रै हो, हाम्रो भाइहरूलाई नै दियो।
अँ, दियो, ए, ल, ठिकै छ।
अरूको लागि त किन खुसी हुनु पर्यो?
तर रनै नगरिकन पार्टिसिपेट त भयो हो नि त, रन नगरे पनि अब टेक्निकल कुराहरू भएको होइन?
खुसी भनेको आफ्नो भाइको लागि मात्रै लाग्यो मलाई।
Anyway, you did good. We did good.
कतिमा सक्यो?
मेरो 6 hours 44 minutes.
हो, केटाहरूको लागि त।
अमेजिङ, मेरो लागि चाहिँ अमेजिङै थियो। विन विनै हो। मैले त I feel like I win the task के, त्यही हो।
मेरो फेरि त ब्याम्बोसम्म म छिटै आइसकेको थिएँ है।
त्यहाँबाट मेरो पनि खुट्टा त्यहाँबाट चलेन।
ब्याम्बोमा त यस्तो बिपी लो होला जस्तो, भोमिटिङ आउला जस्तो, चक्लेट खाएँ, अनि ब्याम्बोबाट त्यहाँ झरेँ क्या, यसो टाइम हेरेँ क्या होइन। अनि त्यसपछि त्यहाँ आइसकेपछि डिहाइड्रेसन भइरहेको थियो, के गरौँ के गरौँ।
तर ब्याम्बोमा धेरै पानी थियो त त्यहाँ, कति ठाउँमा ट्यापहरू थियो।
भयो भने त यस्तो घामले डिहाइड्रेसन त हुन्छ नि।
हुन्छ।
अनि त्यो ब्याम्बो पछि कुन ठाउँ अरे, पहिरो हो कि कुन आउँछ? त्यो ठाउँमा चाहिँ नि होइन, म चाहिँ नि धेरै नै थाकिसक्यो क्या। अनि त्यो भर्याङ हेर्छु, भर्याङ त आउँदै आउँदैन, आउँदै आउँदैन, भर्याङ त आउँदै आउँदैन, आउँदै आउँदैन, थकै लागिसक्यो, गाह्रो भइसक्यो। अनि म त के गरौँ के गरौँ भनेर झर्नाको पानी खाइदिएँ, त्यहीँ मुखसुख धोइदिएँ। अब सक्दिनँ सक्दिनँ जस्तो लाग्यो, त्यही पनि हिँड्न छोडिनँ होइन मैले। अनि त्यसपछि भर्याङ आयो, भर्याङ आइसकेपछि नि यसो हेर्छु क्या, ठ्याक्क 20 मिनट बाँकी रहेछ क्या। अब त्यस्तोमा दौड्यो भने त इन्जुरै हुन्छ, खुट्टा पहिल्यै थाकिरहेछ। तर हिँडेर यस्तो फास्ट वाक गरेर स्पिड चालेर त्यो भर्याङ देख्ने नि होइन, भर्याङ चाहिँ नि 3 मिनटमै झरिदिएको म। अनि त्यो दुईटा पुल तरेर 20 मिनटसम्ममा म यता आइसकेको थिएँ। 20 पनि होइन होला, 19 मिनट समथिङ।
त्यो त धेरै राम्रो थियो। You did good at the end.
भर्याङ त अब जे होस् 3 मिनटमा, 3 मिनट जसरी भयो नि म 5 मिनटमा यो भर्याङ चाल्छु भनेर भने, यस्तो फास्ट चल्यो कि एउटा होइन तिनवटा खुड्किलो उ गरेर चलेको थिएँ भर्याङ त।
ओके, अब यो भन्दै let's have a great shower, म पनि सावर लिन्छु, तिमी पनि इन्जोय गर।
यस्तो बिजोग भएको छ नि, ब्याग नआएको, स्याम्पू लिन पनि भाइकोमा जानुपर्छ रे, उता छ।
ल, okay, see you.
हस्, thank you.
See you later, ल।
हस्, हस्। ल। हजुर पनि तर प्राउड फिल भयो।
I feel so proud. 44 minutes भनेको, 44 minutes भनेको बबालै हो। So भन्दै I would like to end the video and like to celebrate the moment. Let's have a good chill pill talk and everything.
होइन, जस्तो होइन, मेरो ठाउँमा होइन, यो घमण्ड गरे त होइन है मैले। तर अरू भयो भने भयो, त्यस्तो ठाउँमा हिँड्न पनि नसक्ने भयो भने गिभ अप गरिदिन्थ्यो होला।
होला सायद।
20 मिनट बाँकी हुँदाखेरि।
पोसिबल हुनसक्छ, तर you did great. Ninth भनेको it's a very nice position हो रनमा।
तर के गर्नु, म चाहिँ नि धेरै नै लोभी परे मान्छे, I'm so लोभी मान्छे।
वाइ?
होइन क्या, मेडल यहाँ आइसकेपछि म खाली हात त जाँदै जान्न, मेडल लिएरै जान्छु भनेर नि। यस्तो लालची मान्छे मैले,
त्यो चिजले मोटिभेट गर्यो भनौँ न, होइन? मोटिभेट गर्यो नि त तिमीलाई।
यतिसम्मको लालची मान्छे मैले, म जस्तो लालची मान्छे यो संसारमा देखाएको छैन होला।
त्यस्तो होइन होला, you're kind person, त्यस्तो त होइन। So anyway guys, let me take a shower and then, because I'm so tired, अब धेरै केही भन्नु मन छैन। So I just wanna end the video with saying, please do travel, do love people of Nepal. सबैजना एकदम राम्रो हुन्छ। मैले बिचमा एउटा चाहिँ दिदी हुनुहुन्थ्यो, I was like so tired, अनि त्यहाँ बस्दिएर पानी खानु बसेको थिएँ। उहाँले के भन्नु भने, अर्गनाइजर टिमले त यसो जीवनजलहरू हालिदिएको भए हुन्थ्यो नि त है, कतिले मागिरहेको थियो यहाँ त्यहाँ भन्नु भइरहेको थियो। अनि अँ हुन त हो, अब खोइ अब टेक्निकल केही होला भने। अनि त्यसपछि उहाँले पानी दिनुभयो, धन्यवाद भनेको। अनि उहाँले मलाई के भन्नुभयो, अँ हामी नेपाली त हो नि, नेपाली नेपाल गर्नु पऱ्यो नि त टाइपको एउटा एकदम गुड मेसेज दिनुभयो। त्यो एकदम एकदम याद छ मलाई। So Nepali people are very nice, beautiful. संसारमा जहाँसुकै गए पनि एक्सेप्ट फ्यु होइन, they are so हुन्छ नि, always they try to make नेपाललाई एकदम प्राउड गर्नु खोज्छ कि। So that is the beauty of Nepali, त्यो ब्लडमै छ। त्यही हो, त्यही भन्न चाहन्छु, like keep doing whatever you are doing होइन, but don't forget to travel, because travel is one of the only one things that you will remain with you हुन्छ नि until the death. So त्यही हो मेरो भन्ने चाहिँ। भन्दै I just wanna say see you next video. Thank you for watching it. If you guys are watching, subscription, yeah, just be honest that if you like, do it. If you don't, wait for a little bit time, because I'm learning and I'm सिक्दैछु। I just started last year, so गर्दैछु। I just need honest viewers or like honest subscriber. मेरो काम राम्रो लागेन just comment होइन, or राम्रो लाग्यो just say I love you, love you man or whatever. भन्दै I just want to end the video right now and see you in next one to Muksa Yatri story. Love you everyone. Take care of you guys. Bye bye.